अनि त्यो एसेसमेन्ट गरिसकेपछि, प्रब्लम आइडेन्टिफाई गरिसकेपछि, सामान्य भाषामा भन्नुपर्दाखेरि समस्या पहिचान गरिसकेपछि त्यसपछि हामीले के गर्छौँ, क्लाइन्टसँग बसेर ओके कुन समस्यामा काम गर्ने त, कुन समस्यामा काम गर्यो भने चाहिँ क्लाइन्टलाई सजिलो हुन्छ त भनेर के गर्छौँ, गोल सेटिङको कुरा गर्छौँ। करेक्ट? त्यही नै छ होइन त? पिक्चर्समा पनि हेर्न सक्नुहुन्छ, टक्क दिएको छ यो। मैले एउटा यो खास मलाई लिङ्कडिनमा देखेको थिएँ मैले, सो लिङ्कडिनबाट निकालेको यो। सो गोल सेटिङ गर्छौँ थर्डमा हामीले है। समस्या पहिचान गरिसकेपछि हामी के गर्छौँ, लक्ष्यलाई के गर्छौँ, हामी लक्ष्यलाई टार्गेट गर्छौँ। अब हाम्रो लक्ष्य टार्गेट गर्दाखेरि जहिले पनि के भने मैले SMART formula use गर्नुपर्छ। SMART formula भनेको स्पेसिफिक, जुन तपाईँहरूको स्लाइड्समा पनि छ है त, म धेरै उता पनि गइनँ, तपाईँहरूको स्लाइड्समा नै छ। सो गोल सेटिङ गर्दाखेरि SMART भनेर हामीले फलो गर्छौँ। SMART follow गर्दाखेरि के आउँछ त? एसबाट स्पेसिफिक आउँछ, निश्चित हुनु पर्यो। एमबाट मेजरेबल आउँछ, मापन गर्न सकिने खालको हाम्रो उद्देश्य हुनु पर्यो। एबाट अचिभेबल आउँछ, जुन चाहिँ प्राप्त वा प्राप्त गर्न सकिने खालको छ कि छैन भनेर पनि हामीले हाम्रो लक्ष्यलाई के गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो। अनि रियलिस्टिक छ कि छैन, अथवा सत्य तथ्यमा आधारित छ कि छैन, अथवा रेलिभेन्ट छ कि छैन, पछि गएर चाहिँ यो हामीले जुन खालको लक्ष्य बनाएको छौँ त्यसले पछि खालको अप्ठ्यारोहरू, पछि गएर धेरै अप्ठ्यारोहरू निकाल्ने हो कि अझ त्यसलाई चाहिँ के गर्ने हो, उहाँलाई चाहिँ मद्दत गर्ने हो कि होइन कि भनेर चाहिँ हामीले के गर्नु पर्यो, त्यसलाई त्यसरी पनि चेक गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ समय निर्धारण गर्नु पर्यो, जसलाई हामी के भन्छौँ, टीबाट time bound. So SMART follow गरेर चाहिँ हामीले के गर्नुपर्ने हुँदो रहेछ त, काउन्सिलिङ गर्नुपर्ने हुँदो रहेछ। क्लियर हुनुभयो है यहाँसम्म SMART। अब त्यसरी नै आफ्नो लाइफमा पनि कुनै तपाईँहरूले लक्ष्य लिनु भएको छ, गोल लिनु भएको छ भने यो पाँचवटै SMART कै फर्मुला युज गरेर चाहिँ तपाईँहरूले के गर्नु पर्यो, आफ्नो गोललाई पनि त्यसरी नै स्मार्ट बनाउन सक्नुहुन्छ है त। सो अर्को भनेको इन्टरभेन्सन आयो। इन्टरभेन्सन भनेको एक्सन प्लान। अब तपाईँले के के गर्नुहुन्छ त, आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, स्पेसली लक्ष्य प्राप्तिको लागि तपाईँहरूले के के काम गर्नुहुन्छ त्यो सबै इन्टरभेन्सन प्लानमा आउँछ, हाम्रो एक्सन प्लानमा आउँछ, जुन हामीले क्लाइन्टसँग बसेर गर्ने। हिजो पनि मैले धेरै कुराहरू गरेँ, जसमा कलरिङ आउन सक्छ, चिल्ड्रेनहरूसँग काम गर्ने भने कलरिङ आउन सक्यो, अथवा इन्टेलेक्चुअल डिसेबिलिटी भएको नानीहरू हुनुहुन्छ भने उहाँहरूसँग मेमोरी गेमहरू गर्ने होइन, त्यसरी नै उहाँहरूसँग के अरे गेमहरू खेल्ने इत्यादि कुराहरू होइन। कसरी चाहिँ तपाईँले त्यो 45 मिनट सेसनमा तपाईँको एक्सन प्लान चाहिँ के हुन्छ जसले गर्दाखेरि क्लाइन्टलाई चाहिँ मद्दत हुन्छ, त्यो कुरा तपाईँले के गर्नु पर्यो, इन्टरभेन्सन प्लानमा तपाईँहरूले सेट गर्नु पर्यो। र अर्को भनेको इभ्यालुएसन। आज हामी कुरा गर्छौँ इभ्यालुएसन र टर्मिनेसनको, यो दुईटा फेजको कुरा गर्छौँ। इभ्यालुएसन भनेको मूल्याङ्कन। तपाईँको इन्टरभेन्सन प्लान पनि सक्यो, सबै गरेर तपाईँहरूले भ्याउनु भयो। अब त्यो सबै गरिसकेपछि what is the exact outcome, outcome के भयो त, तपाईँले चाहेको आउटकम निस्क्यो कि निस्केन, तपाईँको गोल के थियो, तपाईँको लक्ष्य के थियो, त्यो लक्ष्य तपाईँहरूको सेसन बसेको लक्ष्य के थियो, त्यो लक्ष्य अनुसार चाहिँ तपाईँहरू सरी त्यो गोल अनुसार चाहिँ तपाईँहरूको यो एक्सन प्लानले काम गर्यो कि गरेन भनेर इभ्यालुएसन गर्ने पिरियड हो त्यो भनेको चाहिँ। अनि तपाईँ क्लाइन्टलाई सोध्नुहुन्छ तपाईँलाई हामीले यहाँ गरेको कुराहरूले कतिको हेल्प भइरहेको छ होइन, मूल्याङ्कन गरिन्छ, इभ्यालुएसन गर्न लगाइन्छ क्लाइन्टलाई। अनि अर्को कुरा भनेको आफूले पनि इभ्यालुएसन गरिन्छ एकोर्डिङ टु काउन्सिलर। मेरो इभ्यालुएसनले चाहिँ क्लाइन्ट पहिला यो गर्न सक्दैन थियो अथवा यो यस्तो खालको सोचाइ लिएर आउनु भएको थियो, त्यो सोचाइ चाहिँ परिवर्तन भयो। अथवा क्लाइन्टलाई स्ट्रेस म्यानेजमेन्ट गर्न असाध्यै गाह्रो भइरहेको थियो, तर अहिले आएर चाहिँ के हदसम्म उहाँले आफ्नो स्ट्रेस म्यानेज गरेको चाहिँ मैले देखेँ। अब क्लाइन्टले के भन्छ आफ्नो लाइफमा, किनभने ऊ त हामीसँग 1 घन्टा बस्ने हो, बाँकीको जिन्दगी त उसले आउटर वर्ल्डसँग बिताउने हो, आफ्नो फ्यामिलीसँग, परिवारसँग, आफ्नो इष्टमित्रहरूसँग होइन, कलिगहरूसँग। अनि त्यति बेला उसले के भन्छ त, ओके मलाई चाहिँ फाइदा गरिरहेको छ है यसले, मलाई अलिकति भए पनि हेल्प गरेर। अब उसले कसरी मूल्याङ्कन गर्छ त, यहाँ आउनुभन्दा अगाडि ऊ कस्तो थियो, यहाँ आइसकेपछि ऊ कस्तो भयो त होइन, त्यो त मूल्याङ्कन गर्न सकिन्छ नि त होइन। हो, त्यो मूल्याङ्कन गर्ने काम, इभ्यालुएसन गर्ने काम।
ठिक छ? इभ्यालुएसन्स गर्दाखेरि, अनि यदि इभ्यालुएसन्स गर्दाखेरि अह मलाई हेल्प भएको छैन जस्तो लाग्यो भने फेरि हामीले केमा गएर काम गर्नु पर्यो, सायद हाम्रो गोल सेटिङै रङ थियो कि, अथवा हामीले प्रब्लमै रङ आइडेन्टिफाई गऱ्यौँ कि, सायद यो तपाईँको समस्या होइन कि भनेर फेरि हामी गोल सेटिङमा रिटर्न जान्छौँ। It's kind of like तपाईँहरूले एउटा प्रोजेक्ट प्लान गर्नुहुन्छ नि, प्रोजेक्ट प्लान गर्दाखेरि के हुन्छ, तपाईँहरूको एक्सन प्लानमा अलिकति गडबडी आउने बित्तिकै तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरूको त्यो रिजल्ट भनेको जस्तो आएन भने फेरि तपाईँहरू एक्सन प्लानमा गएर काम गर्नुहुन्छ, अथवा तपाईँहरू फेरि आफ्नो गोलमा गएर काम गर्नुहुन्छ नि, होइन? हामीले पनि त्यही नै गर्नुपर्छ क्लाइन्टसँग। मेबी तपाईँ र हामीले पहिचान गरेको प्रब्लमै फरक थियो कि, सायद तपाईँले मलाई खुलेर भन्नु भएन कि आफ्नो मनको कुराहरू, त्यही भएर हामीले रिजल्ट निकाल्न सकेनौँ कि भनेर पनि भन्न सकिन्छ। इभ्यालुएसन पिरियड भनेको चाहिँ whether our goal was right or wrong, whether our problem identify गरेको राइट भयो कि रङ भयो त। यदि उसको लाइफमा चेन्जै आएको छैन भने where did we go wrong त, होइन? सो त्यो चाहिँ रिफ्लेक्सन पिरियड पनि हो, क्लाइन्टलाई पनि हो। अनि क्लाइन्टले अनि मैले एउटा कुरा झुट बोलेको थिएँ, खास यो प्रब्लम होइन यो प्रब्लम भनेर त्यति बेला पनि देख्न सकिन्छ कि, बुझ्नुभयो? सो इभ्यालुएसन पिरियड भन्छ त्यसलाई, इभ्यालुएसन सेसन अथवा इभ्यालुएसन टाइम। र त्यसरी नै इभ्यालुएसन त तपाईँहरूले हरेक इन्टरभेन्सनको पछाडि तपाईँहरूले इभ्यालुएसन गर्न मिल्छ। सो इभ्यालुएसन्स भनेको चाहिँ इन्टरभेन्सन सबै सिधेर मात्रै इभ्यालुएसन गर्छु भन्नु नसोच्नु। इभ्यालुएसन पिरियड जस तपाईँहरूको एक्सन प्लान गरिसकेपछि चाहिँ तपाईँहरूले इभ्यालुएसन चाहिँ गर्नु पर्यो। 45 मिनट मैले आज एकजना क्लाइन्टसँग बसेँ भने त्यो एट the and चाहिँ कस्तो महसुस भयो, कस्तो फिल भयो, केही अलिकति हल्का भएको फिल भएको छैन, एभ्री एक्सन पिरियड पछाडि तपाईँले सोध्नु मिल्छ हरेक सेसनमा है। अनि लास्टमा आउँछ टर्मिनेसन। अब टर्मिनेसन्स भनेको चाहिँ अब चाहिँ तपाईँ के हुनुभयो, तपाईँ चाहिँ म बिना, मेरो हेल्प बिना पनि तपाईँ आफ्नो लाइफ मजाले बाँच्न सक्नुहुन्छ, तपाईँ अब मसँग पनि डिपेन्डेन्ट नहुनु भनेर हामीले जब उहाँलाई चाहिँ आफूदेखि टाढा राख्छौँ त्यसलाई भन्छ टर्मिनेसन पिरियड। टर्मिनेसन पनि धेरै, टर्मिनेसन भनेको छुट्टिने समय है त, छुट्टिने क्लाइन्ट र काउन्सिलरको छुट्टिने समयलाई चाहिँ टर्मिनेसन फेज भन्छ, जसपछि त्यसपछि चाहिँ हाम्रो भेटै हुँदैन, कम्प्लिटली छुट्यो त्यसपछि होइन, त्यसलाई भन्छ टर्मिनेसन फेज। अब टर्मिनेसन्स गर्दाखेरि कसरी गर्ने त, तिनवटा किसिमको हुन्छ टर्मिनेसन। एउटा टर्मिनेसन भनेको चाहिँ क्लाइन्टसँग कुराकानी गर्दै गयो, क्लाइन्टलाई मन परेन, क्लाइन्ट भोलिपल्टदेखि आउनै छोडिदिनु भयो भनेपछि that is like first session नै लास्ट सेसन पनि हुनसक्छ। ओके, अब यो क्लाइन्ट चाहिँ आउनु नै भएन, त्यसपछि छुट्यो। त्यसपछि अर्को हुन्छ जब हामीलाई के फिल हुन्छ, क्लाइन्ट चाहिँ एकदमै हेल्दी भइसक्नु भयो, मेन्टली पनि सबै राम्रो भइसक्यो, तर उहाँलाई के छ, हामीसँग चाहिँ डिपेन्डेन्सी लेभल बढिरहेको छ, छुट्टिनै मन छैन क्लाइन्टलाई। अनि त्यति बेला चाहिँ हामी ग्रेजुअल टर्मिनेसन फेजमा जान्छौँ, ठिक छ? एकैताली टर्मिनेट गर्दैनौँ कि, जस्तै कि मलाई कमला म्यामसँग चाहिँ एकदमै भयो, कमला म्यामसँग बोलिराख्न मन लाग्छ, त्यही भएर म एभ्री डे भेट्न आउँछु, मेरो लाइफमा प्रब्लम छैन अब, तर पनि मलाई भेट्न मन लाग्छ because मलाई उहाँसँग कुरा गऱ्यो भने रिलिफ फिल हुन्छ। अब त्यस्तो खालको डिपेन्डेन्सी बढ्दै गयो भने काउन्सिलरलाई थाहा हुन्छ, ए यो चाहिँ मसँग अलिक डिपेन्डेन्ट भइरहेको छ, यसको लाइफमा प्रब्लमै छैन अहिले, बट स्टिल आइरहेको छ भने अब मैले उसलाई ग्रेजुअली टर्मिनेट गर्नुपर्छ, मैले एकैताली भोलिदेखि नभेटौँ भन्न मिल्दैन। सो डिपेन्डेन्सी लेभल हाई भइसकेको छ, एकदमै त्यो एक किसिमको अट्याचमेन्ट भइसकेको छ भने ग्रेजुअली के गर्नुपर्छ, टर्मिनेट गर्नुपर्छ। ग्रेजुअली टर्मिनेट कसरी गर्ने, हप्तामा हप्ता दिन एक एक दिन 7-7 दिनमा भेट्दै थियो भने अब बिस्तारै 15 दिनमा एकचोटि, त्यसपछि महिनामा एकचोटि, त्यसपछि 2 महिनामा एकचोटि, त्यसपछि 6 महिनामा एकचोटि, त्यसरी त्यसरी ग्रेजुअली के गर्दै जाने, उसलाई आफूभन्दा म बिना पनि she can live है भन्ने जस्तो बनाइदिने। त्यो भनेको चाहिँ ग्रेजुअल टर्मिनेसन है। एकैताली चाहिँ अब भोलिदेखि नआऊ भन्दाखेरि चाहिँ उनीहरू अलिकति के हुन्छ, किन एकैताली भन्ने खालको चाहिँ हुनसक्छ कि, झन् होपलेसमा जान्छ। त्यो त हाम्रो ऊ होइन नि त होइन, हिल भइरहेको क्लाइन्टलाई एकैताली फेरि हामीले गर्दाखेरि त्यो फेजमा पुऱ्याउनु हुँदैन, त्यही भएर त्यसलाई ग्रेजुअल टर्मिनेसन भन्छ। अब अर्को टर्मिनेसन्स भनेको चाहिँ जसमा चाहिँ कस्तो कस्तो खालको पनि टर्मिनेसन हुन्छ भने तपाईँलाई जहाँ फिल भयो क्लाइन्ट र काउन्सिलरको रिलेसनसिपमा फिल चाहिँ त्यो ट्रान्सपेरेन्सी र काउन्टर ट्रान्सपेरेन्सी भन्छ होइन। क्लाइन्टलाई, काउन्सिलरलाई थाहा छ यो क्लाइन्टले चाहिँ मलाई अर्कै रूपमा हेरिरहेको छ अथवा यसले मलाई मन पराइरहेको छ अर्कै रूपमा, यसले मलाई चाहिँ गर्लफ्रेन्ड भइदिए हुन्थ्यो भन्ने चाहिँ अब हुन्छ नि एउटा, त्यो हामीलाई थाहा हुन्छ नि क्लाइन्टले मलाई कुन वेमा हेरिरहेको छ।
होइन? जस्तै कि कोही केटा आउनुभयो भने, कोही मेरो केटा क्लाइन्ट हुनुभयो भने उहाँले मलाई कुन नजरमा हेरिरहेको हामीलाई ठ्याक्कै थाहा हुन्छ कि अब मलाई यदि बहिनीको नजरमा हेरिरहेको छ, उसले दिदीको नजरमा हेरिरहेको छ कि उसले मलाई गर्लफ्रेन्डको नजरमा हेरिरहेको छ कि होइन, उसले मलाई कस्तो नजरमा हेरिरहेको छ, हामीलाई त्यो एक्ज्याक्टली थाहा हुन्छ। त्यसलाई हामी के भन्छौँ? ट्रान्सपेरेन्सी भन्छौँ। अनि काउन्टर ट्रान्सपेरेन्सी भनेको उसले मलाई दिदी मानिरहेको छ भने मैले पनि उसलाई भाइ मान्न थालेँ भने that is counter transparency. So क्लाइन्टले हामीलाई जेसुकै मानोस्, that doesn't matter, तर तपाईँले पनि क्लाइन्टको होमाथि हो थप्दै त्यसरी नै बिहेभ गर्नुभयो भने now that is a problem. त्यति बेला पनि तपाईँले के गर्नुपर्छ, ओके म चाहिँ के भइरहेको छु, यो चाहिँ म अलिकति बाउन्ड्री बाहिर गइरहेको छु भनेर त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ, टर्मिनेट गर्नुपर्ने हुन्छ। सो काउन्टर ट्रान्सपेरेन्सी भनेको कस्तो खालको भने यदि क्लाइन्टले हामीलाई जुन नजरले हेरिरहेको छ तपाईँले पनि त्यस्तै खालको रियाक्सन, त्यस्तै खालको रेस्पोन्स देखाउँदै हुनुहुन्छ, मेरो त यो भाइ जस्तै लाग्छ अथवा यो चाहिँ मेरो मदर जस्तै लाग्छ अथवा यो मेरो हस्बेन्ड यस्तै केटा मेरो हस्बेन्ड भइदिए हुन्थ्यो, त्यस्तो खालको तपाईँले फिलिङ्स लिएर काउन्सिलिङ गर्दै हुनुहुन्छ भने त्यसलाई त्यति बेलै टर्मिनेट गर्नुपर्ने हुन्छ। क्लियर हुनुभयो है? सो टर्मिनेट गर्ने टाइम भनेको एउटा ग्रेजुअल टर्मिनेसन हुन्छ, एउटा भनेको फर्स्टमा क्लाइन्ट फर्स्ट डे आयो, सेकेन्ड डे आएन भने त्यो क्लाइन्टले आफै के गरेको, I don't want to, मलाई काउन्सिलिङ यो मान्छेबाट गर्नु छैन भनेर आफै टाढिएको, त्यसलाई पनि एउटा टर्मिनेसन भन्न सकिन्छ। अर्को भनेको यदि क्लाइन्टले हामीलाई जुन नजरमा हेरे पनि हामीले पनि उहाँलाई त्यही नजर रिटर्न ब्याक गरिदियौँ अथवा त्यसरी नै हामीले रिफ्लेक्ट गरिदियौँ भने now that's going to be a problem है। अब जस्तै कि तिमी त कस्तो मेरो छोरी जस्तै छ, तिमी जस्तै मेरो छोरी अस्ट्रेलियामा छ नि भन्नुहुन्छ, अनि मैले के भनिदिन्छु, ए हो र, म जस्तै छ तपाईँको छोरी, मेरै एजको छ, ए खुसी लाग्यो सुनेर, त्यो भन्न पायो। म पनि तपाईँको छोरी नै हो नि भन्न चाहिँ पाएन के, बुझ्नुभयो मैले भनेको? त्यसलाई भन्छ काउन्टर ट्रान्सपेरेन्स है त। अनि म तपाईँको छोरी जस्तै हो भनेर तपाईँले त्यहाँनिर त्यो बाउन्ड्री राखिदिने बित्तिकै अनि उहाँलाई त अनि मनमर्जी गर्न थाल्नुहुन्छ नि त होइन? हो, त्यही भएर प्रोफेसनलिजम मेन्टेन गर्नको लागि पनि counter transparency is very important. Counter transparency भनेको मलाई जे देखिरहेको छु त्यसलाई मैले त्यही अनुसारको रिफ्लेक्ट गरिदिएँ भने चाहिँ के भयो, त्यसलाई काउन्टर गरिदिएको कि मैले। जस्तै कि सृजना म्यामलाई चाहिँ मलाई रचना म्याम तपाईँ त मेरो दिदी जस्तै हुनुहुन्छ भन्नुभयो भने अब मैले पनि उहाँलेको ट्रान्सपेरेन्सी मैले देखिसकेँ नि त, ओहो okay she is taking me as a sister, मलाई भर्खरकै सोचेछ, त्यो मेरो दिमागमा गयो होइन, ओके ठिक छ होइन, सोच्न पाइयो भन्न त मिल्यो होइन, सोच्न त पाइयो नि त, क्लाइन्टले त जे पनि सोच्न पाइयो मलाई। तर मैले पनि यदि ओहो सृजना म्याम तपाईँ पनि मेरो बहिनी जस्तै हो नि भनिदिएँ भने now that is a counter transparency. अनि त्यो चाहिँ के भइरहेको छ, क्लियरली रिफ्लेक्ट भइरहेको छ कि तपाईँले पनि त्यसरी नै के गरिराख्नु भएको छ, क्लाइन्टलाई चाहिँ त्यही खालको बिहेभ गरिराख्नु भएको छ। अनि त्यो गर्ने बित्तिकै के हुन्छ, क्ल्यासेस निस्किन्छ है, क्लासेस आउँछ त्यहाँदेखि तपाईँले प्रपर काउन्सिलिङ गर्न सक्नु हुँदैन कि तपाईँलाई त क्लाइन्टलाई रियलाइज गराउनु छ, रिफ्लेक्ट गराउनु छ, अनि त्यो गराउन एकदमै गाह्रो हुन्छ त्यहाँनिर त्यो खालको ऊ आउने बित्तिकै। ल मैले भनेको बुझ्नुभयो है? सो ट्रान्सपेरेन्सी सरी टर्मिनेसन यसरी गरिन्छ भनेको छुट्टिन्छ होइन। सो ग्रेजुअल्ली गर्नुपर्छ। यदि तपाईँसँग कोही क्लाइन्ट, अब स्पेसली चिल्ड्रेनहरू एकदमै अट्याच हुन्छ कि है, म त चिल्ड्रेन सेक्टरमा काम गरेको, they are very attach के, म तपाईँलाई भेट्न आउँछु नि, अनि हामीलाई के लाग्छ, क्या खुसी लाग्छ, ओहो यो नानीले मलाई मन पराएछ होइन। सुरु सुरुमा त मलाई कस्तो खुसी लाग्थ्यो कि म त फेभरेट भएँ यो नानीहरू कस्तो लाग्थ्यो, बट that is wrong है त। त्यो भनेको तपाईँसँग डिपेन्डेन्सी लेभल बढिरहेको छ कि, एन्ड तपाईँ एभ्री टाइम त्यो नानीको लागि अभाइलेबल हुन सक्दैन है। सो त्यो डिपेन्डेन्सी लेभल हटाउनु एकदमै जरुरी हुन्छ कि। सो हामीलाई के लाग्छ, ओहो नानी भेट्न आउँदैछ, चोकोफन ल्याएर आइदिन्छ, किटक्याट ल्याएर आइदिन्छ, ओहो म त फेभरेट रहेछु भनिदिन्छ, आफूलाई पनि त्यो एक किसिमको हुन्छ नि प्राउड फिल हुन्छ होइन। तर त्यो हुनु भनेको चाहिँ फेरि नराम्रो कि, किनभने मैले त डिपेन्डेन्ट बनाइरहेको छु नि त नानीलाई मसँग। अब उसलाई लाइफमा केही प्रब्लम हुने बित्तिकै उसले त मम्मी ड्याडी कसैलाई पनि याद गर्दैन, सिधै उसले फर्स्टमा लिने भनेको मलाई मात्रै याद गर्छ। अनि त्यो हुनु भनेको will I be every time available? सायद म त्यो संस्थामा एभ्री टाइम काम पनि नगर्न सक्छु, कन्टिन्युटी पनि नहुन सक्छ त्यो एनजिओमा। सो त्यो डिपेन्डेन्सी लेभल बढाउनु भएन, त्यो निर्भरता एकदमै म प्रति कसैलाई निर्भर चाहिँ हामीले बनाउनु भएन। अनि त्यस्तो केसमा के गर्ने, त्यस्तो केसमा ग्रेजुअल्ली टर्मिनेट गर्ने। सो नेक्स्ट विक भेटौँ ल भन्ने, अब चाहिँ हामी अन्तिम अन्तिममा आइसक्यो, अब चाहिँ हामी नेक्स्ट विक भेट्नुपर्छ ल भन्ने। सो नेक्स्ट विक आउँछ, You know everything is going well, okay, तिम्रो लाइफमा कस्तो राम्रो गइरहेको छ, and I really want you to, म चाहन्छु तिमी चाहिँ एक्लै बाँच्न सक होइन, अनि तिमीलाई चाहिँ कसैको पनि हेल्प नचाहियोस् अनि मेरो पनि हेल्प नचाहियोस्, I just want you to grow. त्यसै त्यसरी अब हामी चाहिँ 1 मन्थमा भेटौँ ल। सो 1 मन्थ बुझ्नुभयो? अनि उसले नाइ 1 मन्थ त धेरै लामो टाइम हो, नो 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 भन्यो भने ओके then त्यस्तो यसो गरौँ न त, 15 डेज चाहिँ तिमी you 15 days चाहिँ एकचोटि म बिना कस्तो हुँदो रहेछ, 15 डेज एकचोटि सर्भाइभ गर न ल, अनि 15 डेजपछि भेटौँ न, अनि त्यसपछि I listen to you. त्यसरी ग्रेजुअली ग्रेजुअली टर्मिनेट गर्ने। There is no problem, तर के भइरहेको छ, म माथि डिपेन्डेन्सी लेभल बढिरहेको छ, त्यसलाई चाहिँ ग्रेजुअली के गर्दै लिने, घटाउँदै लिने। बुझ्नुभयो? क्लियर हुनुहुन्छ नि? जस्तै कि चिल्ड्रेनहरूलाई हामीले फर्स्टको यो 2-3 वर्षको नानीहरूलाई स्कुलमा हाल्दाखेरि के हुन्छ, they cry होइन, रुन्छ कराउँछ, तर पनि मम्मीहरूलाई पनि मन त कस्तो दुखिरहेको हुन्छ नि, बिहा यत्रो सानो नानी स्कुल पठायो, बट तपाईँहरूले छोडेर आउनुभयो होइन, त्यसपछि सेकेन्ड अनि बेलुका लिन जानुभयो, खुसी हुन्छ, अनि सेकेन्ड बेलुका के अरे 1 घन्टामा आउनु ल भन्छ टिचर्सहरूले पनि, एकैताली तपाईँहरूलाई के गर्दैन, यदि राम्रो स्कुल हो भने कहिले पनि फर्स्ट डेमै बिहानदेखि बेलुका राख्दैन, सुरुमा अटेन्ड गर्दाखेरि सर्टेन पिरियड अफ टाइमको लागि मात्र राख्छ स्कुलमा। जस्तै कि बिहान तपाईँले 9 बजे पुऱ्याउनु भयो भने आफ्टर 2 or 3 hours तपाईँलाई लिन बोलाउँछ स्कुलले, राम्रो स्कुल हो भने चाहिँ, किनभने फर्स्ट डेमै त्यस्तो टर्चर दिँदैन नानीहरूलाई है। सो why किन मन्टेसोरी चाहिन्छ भन्छ, मन्टेसोरीमा त्यही नै हो कि एउटा सर्टेन पिरियड अफ टाइमसम्म मात्र राख्छ सुरुमा, यदि तपाईँ इनरोल भइरहेको प्ले ग्रुपमा हुनु नानी इनरोल भइरहेको छ अथवा एडमिसन गरिरहेको छ भने 3 आवर्समा बोलाउँछ, अनि त्यो बानी हुँदै जान्छ, बानी हुँदै जान्छ, अनि त्यो हुँदै हुँदै गएपछि अल्टिमेटली के हुन्छ, ऊ मजाले 4 आवर्स 5 आवर्स बस्छ, किनभने उसलाई के थाहा हुन्छ, अल्टिमेटली म घर जान्छु, मेरो मम्मी लिन आउनुहुन्छ भन्ने उसको माइन्डमा त्यो प्याटर्न बसिसकेको हुन्छ। अनि उसलाई के हुँदैन, ऊ रुँदैन त्यसपछि स्कुल जाँदाखेरि, उसलाई थाहा छ नि त एन्डमा त म मम्मीसँगै भेट्छु, एन्डमा त म घरमै आउने हो, सो अहिले म जति गए पनि म घरमै आउँछु भने जब उसलाई त्यो रियलाइज हुन्छ, थाहा हुन्छ, त्यसपछि के गर्छ, ऊ मजाले स्कुल जान्छ, करेक्ट हो। त्यही खालको बिहेभियर चाहिँ हाम्रो क्लाइन्टसँग पनि गर्नु पऱ्यो क्या हामीले। सो अल्टिमेटली त म एक्लै बाँच्नु पर्ने रहेछ, nobody is going to be there, कोही पनि हुँदैन रहेछ लाइफमा होइन। काउन्सिलर म्याम पनि हुनुहुन्थ्यो, तर उहाँ पनि अल्टिमेटली उहाँसँग पनि छुट्टिनु पर्ने रहेछ। हो, यस्तो खालको नलेज हामीले दिन सक्यौँ भने एकदमै राम्रो के, त्यो डिपेन्डेन्सी लेभल चाहिँ उसको घट्दै जानु चाहिँ एकदमै राम्रो हुन्छ है। सो ब्रेकअप पछि किन मान्छे केटा केटी किन रुन्छ त? Because उनीहरूको इमोसनल डिपेन्डेन्सी बढिसकेको हुन्छ कि, आफ्नो जे कुरा भइरहेछ सुनाउने सुनाउने एकजना मान्छेलाई सुनाउने हुन्छ नि, ठ्याक्कै त्यो केटाले छोडेर गयो अथवा त्यो केटीले छोडेर गयो भने burst out, emotional burst out किन हुन्छ, डिप्रेसन जस्तो फेजमा किन पुग्छ? Because त्यो यदि ग्रेजुअली हामी ब्रेकअप गरौँ है, ब्रेकअप गरौँ है, ब्रेकअप गरौँ भन्दा यदि ग्रेजुअली टर्मिनेट गरायो भने सायद त्यति हर्ट हुँदैन थियो होला, सुरुदेखि नै मेन्टली प्रिपेयर गराउँदै गराउँदै लगेको भए। तर एकैताली छोडेर घोस्टिङ भन्छ कि के भन्छ यो सृजना म्यामहरूको टिने के अरे जेएनजीको ल्याङ्ग्वेजमा गायब के, हिजोसम्म बोलिरहेको केटा भोलिदेखि गायब भयो भने के हुन्छ त्यो केटीलाई अथवा त्यो केटालाई? हो, त्यस्तो खालको चाहिँ नहोस् भनेर चाहिँ हामी ग्रेजुअल टर्मिनेसन गर्छौँ। ठिक छ है, बुझ्नुभयो है टर्मिनेसनको पनि? के क्वेसन छ? यस, क्वेसनै छैन? सबै बुझेको? म खतरा टिचर रहेछु त म त जस्तो लाग्यो, क्वेसनै आएन त। ओके, के सोच्दै हुनुहुन्छ?
मेरो चाहिँ आज यहाँ स्लाइड नै खुलिरहेको छैन म्याम, ल्यापटप अपडेट भएर त्यो भएर सुनिरहेको छु, सुनिरहेको छु अनि हेरेर चाहिँ डिटेलमा बुझ्न नि अब हेर्नै छ नि त, त्यो भएर नि हो।
ओके, अब चाहिँ इम्पोर्टेन्ट कुरा जुन तपाईँहरूको स्लाइड्समा छ है त, स्लाइड्समा यसरी स्टेजै भनेर दिएको छैन। अब म यो स्टेजमा कुन कुन के के पर्छ भनेर मात्र दिएको छ कि, यसरी स्टेजमै दिएको छैन। एडभान्स काउन्सिलिङमा चाहिँ यो पर्छ भनेर स्टेजमै दिएँ, मैले तपाईँहरूलाई ठ्याक्कै स्टेज भन्थेँ, मैले त्यो पिक्चर पठाइदिएँ होइन। अब यो चाहिँ तपाईँहरूको स्लाइड्समा चाहिँ कहाँ कहाँ कुन कुन पर्छ भनेर चाहिँ म तपाईँहरूलाई सिकाइदिन्छु है त। सो एकचोटि स्लाइडै सेयर गरौँ अनि तपाईँहरू मजाले क्लियर हुनुहुन्छ होला।
ओके, अब यहाँदेखि चाहिँ हाम्रो एडभान्स काउन्सिलिङ स्किल्स स्टार्ट भयो होइन। के के हुनु पर्दो रहेछ त? फिडब्याक होइन, कसरी फिडब्याक दिने थाहा हुनुपर्छ हामीलाई, च्यालेन्जेसहरू कसरी दिने क्लाइन्टलाई, च्यालेन्ज त गराउनु पर्यो होइन, जसलाई हामी ब्रेन स्टर्मिङ पनि भन्छौँ होइन। जस्तै कि म्याथ्स टिचरले के गर्छ, क्वेसन्स दिन्छ नि होइन, च्यालेन्ज दिन्छ नि, ल यो सल्युसन गरेर देखाउ त भन्छ, त्यस्तै खालको च्यालेन्जेसहरू दिनु पर्यो। उहाँहरूको सोचाइलाई, उहाँको थट प्रोसेसलाई के गर्नु पर्यो, हामीले च्यालेन्ज गर्नु पर्यो। Self disclosure, psycho education, reflection, यी सबै कुराहरू चाहिँ के भयो हाम्रो एडभान्स काउन्सिलिङ स्किल्समा पर्छ। अब हामी नेक्स्ट स्लाइडमा जाऊँ। अब यसमा आएपछि त तपाईँहरू क्लियर हुनु है त। प्रब्लम म्यानेजमेन्ट स्किल्स भनेर भनेको छ। प्रब्लम म्यानेजमेन्ट स्किल्स कति बेला थाहा हुन्छ हामीलाई? जब हामीलाई प्रब्लम आइडेन्टिफाई हुन्छ, करेक्ट? मैले भनेको बुझ्नुभयो? फर्स्टमा के भने मैले इन्टेक, इन्फर्मेसन्स लिने र ऱ्यापो बिल्डिङ गर्ने, सम्बन्ध विस्तार गर्ने। सेकेन्डमा के थियो अघि त्यो तपाईँहरूलाई वाट्सएपमा मैले पठाइदिएको छु, तपाईँहरूले वाट्सएपमा हेर्नुभयो भने सेकेन्ड स्टेज के छ, एसेसमेन्ट भन्ने छ। एसेसमेन्ट भनेको अर्को भाषामा के हो त? प्रब्लम आइडेन्टिफिकेसन हो। काउन्सिलिङको भाषामा हामीले के गर्न खोजेको, उसको प्रब्लम के छ भनेर एसेस गर्न खोजेको, थाहा पाउनु खोजेको होइन। अब प्रब्लम थाहा पाइसकेपछि नै प्रब्लम म्यानेजमेन्ट स्किल चाहिन्छ होइन। सो प्रब्लम कसरी थाहा पाउने त? प्रब्लम थाहा पाउनको लागि सुरुमा हामीले के गर्नु पर्यो, उहाँको मस्तिष्क मन्थन, समाधानका उपायहरू पत्ता लगाउने तथा प्राथमिकीकरण, सल्युसन्स एन्ड प्रायोरिटाइजेसन। अब यो चाहिँ हाम्रो कुराकानी गरेरै गर्न सकिन्छ कि, जस्तै कि मैले कसैसँग कुराकानी गरेँ होइन, कुराकानी गरेँ रे, फर इक्जाम्पल कल्पना म्यामलाई देखिरहेको, सरी कमला म्यामलाई देखिरहेको छु मैले, कमला म्यामसँग मैले कुराकानी गरेँ रे, हाम्रो सम्बन्ध पनि विस्तार भयो, मैले कमला म्यामको हिस्ट्री टेकिङ पनि गरेँ। अब हिस्ट्री टेकिङ गरिसकेपछि त हिस्ट्रीबाट त प्रब्लम निस्किन्छ भन्ने छैन। सो म उहाँलाई सोध्छु, सो तपाईँको लाइफ कस्तो गइरहेको छ होइन, अनि लाइफमा के कस्ता खालका बाधा अडचनहरू छन् जसले गर्दा म अर्केको जस्तो महसुस भइरहेको छ तपाईँलाई। सो यसरी म कुराकानी गर्दै जान्छु। कुराकानी गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने यस्तो यस्तो प्रब्लम छ भन्नुहुन्छ। अनि त्यो प्रब्लमको तपाईँले सल्युसनै नभेटाउनु भएको हो त भन्दाखेरि के छ र यसको सल्युसन, मैले त केही सल्युसनै देखिनँ भन्ने खालको उताबाट रेस्पोन्स आयो भने अब मैले के बुझ्नु पर्यो, ओके प्रब्लम चाहिँ छ भनेपछि she is not finding the way, उहाँलाई त्यो एकदमै कन्फ्युजन स्टेटमा हुनुहुन्छ, प्रब्लम फाइन्ड आउट गर्नु सक्नु भएको छैन। सो उहाँको प्राय लाइफमा के के को कुराको प्रायोरिटाइजेसन छ त्यो पनि हामीले पत्ता लगाउन सक्छौँ होइन। सो यसरी चाहिँ कुराकानीबाट हामीले थाहा पाउँदै जाने उहाँको के के रहेछ त ओभरअल सिनेरियो, उहाँको वरिपरि होइन, म त छिमेकी हो, अब यो जो मान्छे मसँग कुरा गर्न आइरहेको छ म उसको घरको वरिपरि चाहिँ कस्तो खालको रहेछ भनेर म चाहिँ के गरेँ बाहिरबाट हेरिरहेको छु कि ए पर्खाल पछाडिपट्टि पर्खाल रहेछ, अगाडिपट्टि बारी रहेछ, यता साइडमा चाहिँ सानो धारा रहेछ, अनि बिचमा घर रहेछ होइन। बाहिरको मान्छेले त क्लियरली देख्छ नि त माथिबाट हेऱ्यो भने होइन। हो त्यो सिनेरियो चाहिँ मैले हेर्ने हो होइन। कमला म्यामको चाहिँ लाइफमा को को रहेछ, उहाँले कसलाई प्रायोरिटी गर्नु हुँदो रहेछ, उहाँको लाइफमा के प्रब्लम्स के अरे कहाँनिर उहाँको लाइफ अड्केको जस्तो फिल भइरहेको रहेछ, उहाँले कस्तो कुरालाई चाहिँ एकदमै सिरियसली लिनु हुँदो रहेछ, कस्तो कुरालाई चाहिँ उहाँलाई मतलब लाग्दैन रहेछ। सो यस्तो कुराहरू चाहिँ हामीले के गर्छौँ, विथ टक थेरापी हामीले निकाल्छौँ। अनि अर्को चाहिँ के हुन्छ भने तपाईँलाई रिस उठ्छ कि उठ्दैन, रिस उठ्यो भने के गर्नुहुन्छ, अब त्यो भनेको चाहिँ सामना, कसरी सामना गर्नुहुन्छ त, कसैसँग झगडा पर्यो कसरी सामना गर्नुहुन्छ, कोपिङ मेकानिजम के छ त मेरो क्लाइन्टको है, कोपिङ मेकानिजम उसले कसरी कोप गर्दो रहेछ त, त्यो कुरालाई कसरी फेस गर्दो रहेछ त है। जस्तो कि म त एकदमै रिसाएको छु है, जस्तो कि मेरो इक्जाम्पल दिन्छु, म त एकदमै रिसाएको थिएँ अनि मलाई एकदमै रिसाएको थिएँ, अनि त्यसपछि कसरी गर्नुहुन्छ, लाइक त्यसलाई कसरी फेस गर्नुहुन्छ, मलाई त रिस उठ्यो भने म आँखा देख्दिनँ, सामान फालिदिने, डाङडुङ गरिदिने भनेर मैले होइन। अब मैले त्यसरी भनेपछि के बुझेँ त उसले, ए यसले चाहिँ के गर्दो रहेछ त, अलि भाइलेन्स देखाउँदो रहेछ, रिसाउँदाखेरि के हुँदो रहेछ अलिकति उसको चाहिँ बिहेभियरल इस्युजहरू देख्दो रहेछ, सामान फुटाउने यिनीहरू भनेको के हो, भाइलेन्स होइन त, यो हिंसात्मक बिहेभियर हो नि त होइन, व्यवहार हो नि त होइन, अलिकति हिंसात्मक हुन खोज्दो रहेछ, यसको हात अलि मुखभन्दा पनि हात खुट्टा धेरै चल्दो रहेछ होइन। अथवा कसैले के भने मलाई रिस उठ्ने बित्तिकै म त जे मनमा आयो त्यही बोलिदिन्छु, माउथमा कन्ट्रोल रहेन रहेछ। कुट्न त जानु हुँदैन नि, अह कुट्न त जाँदिनँ, मुखले जे जे आउँछ त्यो त सबै भनिदिन्छु अनि मलाई आनन्द महसुस हुन्छ होइन। अनि कसैलाई अर्को मान्छे कोही कोही कस्तो हुन्छ, रिस आयो भने ढोका ड्याङ्ग बन्द गरेर चुप्पो लाएर भित्र मजाले बस्दिन्छु। यो सबै भनेको के हो? कोपिङ मेकानिजम हो। तपाईँले कसरी कोप गर्नु हुँदो रहेछ त? स्ट्रेस आयो भने के गर्नुहुन्छ? म एक ग्लास खाएँ भनेर सुतिदिन्छु, त्यसले गर्दा मलाई आनन्द हुन्छ, त्यसपछि म सबै कुरा बिर्सिन्छु होइन। हो, तपाईँले आफ्नो भावना, तपाईँले आफ्नो व्यवहारलाई कसरी फेस गरिराख्नु भएको छ त, कसरी सामना गरिराख्नु भएको छ त, त्यसलाई नै कोपिङ भन्छ साइकोलोजीको भाषामा है। कोपिङ मेकानिजम भन्छ। तपाईँको कोपिङ मेकानिजम के रहेछ त? अब आफै आफै रियलाइज गर्नुहोस् होइन। तपाईँलाई मन दुख्यो भने तपाईँको कोपिङ मेकानिजम के छ? तपाईँ बोल्दै नबोल्ने, एकदमै साइलेन्ट ट्रिटमेन्टमा जानुहुन्छ कि? अब फर इक्जाम्पल श्रीमानसँगको कुरा गरौँ, कतिजना म्यारिड हुनुहुन्छ, श्रीमान श्रीमतीको कुरा गरौँ, पार्टनरदेखि रिस उठ्यो, साइलेन्ट ट्रिटमेन्ट, बोल्दै नबोल्ने, जति कोट्याए पनि नबोल्दैन, चुप लाएर बस्दिने, मेरो चाहिँ त्यो छ बानी भनेर कसैले भन्यो हामीलाई होइन। अनि अर्कोले चाहिँ के भन्नुभयो भने मलाई त अन the spot कुराकानी गर्नुपर्छ, के कुरा हो, मलाई त कुराकानी गरेर अन the spot clear गर्नुपर्छ, म त्यो लिइराख्न सक्दिनँ, त्यो राति ठुस्केर सुत्न सक्दिनँ, कसैले त्यो भन्नुहुन्छ होइन। कसैले के भन्नुहुन्छ भने म त त्यो घर छोडेरै हिँडिदिन्छु, अगाडि हेर्नै मन लाग्दैन, मुखै हेर्न मन लाग्दैन। अब यो सबै के हो भने उहाँहरूले चाहिँ आफ्नो भावनासँग चाहिँ कसरी के गरिराख्नु भएको छ, कोप गरिराख्नु भएको छ भनेको कसरी सामना गरिराख्नु भएको छ डे टु डे लाइफमा रिस उठ्यो भने। मैले भनेको बुझिराख्नु भएको छ नि। तपाईँलाई जस्तै कि मन दुख्यो, मन दुख्यो भने के गर्नुहुन्छ? म टोयलेटमा गएर रुन्छु, तर म मान्छेको अगाडि रुदिनँ। कसैको त्यो बानी हुन्छ। कसैको बानी के हुन्छ, म त रोइहाल्छु, मेरो त आँसु आइहाल्छ, म त कन्ट्रोलै गर्न सक्दिनँ होइन। हो, त्यो भनेको तपाईँहरूले आफ्नो भावनासँग कसरी सामना गरिराख्नु भएको छ डे टु डे लाइफमा, त्यो भनेको पनि रिफ्लेक्ट गर्नुपर्छ कि मेरो नेचर कस्तो रहेछ त, मैले कसरी फेस गर्दो रहेछ त, मेरो कोपिङ स्ट्राटेजी के रहेछ त। कहिले रियलाइज गर्नुभएको थियो यो कुरा? यसलाई नै भन्छ डिफेन्स मेकानिजम, जुन अस्ति हामीले कुरा गऱ्यौँ साइकोडाइनामिक्समा। डिफेन्स मेकानिजम भनेको आफूलाई चाहिँ के गर्न, सुरक्षित राख्नको लागि हामीले के गरिरहेको छौँ, हाम्रो इमोसन्सलाई चाहिँ कुन वेमा निकालिरहेको छौँ, त्यसलाई नै भन्छ कोपिङ मेकानिजम र त्यसलाई नै भन्छ डिफेन्स मेकानिजम। बुझ्नुभयो? कसरी सामना गरिरहेको छौँ त? अर्कोलाई रिस पोखिरहेको छौँ कि त्यही मान्छेलाई रिस पोखिरहेको छौँ कि होइन? यी सबै कुरा डिफेन्स मेकानिजममा पर्छ। अब यो किन चाहिन्छ त? प्रब्लम आइडेन्टिफाई गर्दाखेरि है, जुन हाम्रो सेकेन्ड चरण छ असेसमेन्ट भनेर लेखेको छ त्यहाँ, जसलाई मैले के भने समस्या पहिचान गर्दाखेरि मेरो क्लाइन्टको डिफेन्स मेकानिजम के छ भनेर तपाईँहरूले थाहा पाउनु एकदमै जरुरी हुन्छ कि। तपाईँलाई मन दुख्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँलाई रिस उठ्यो भने तपाईँ के गर्नुहुन्छ? चिल्ड्रेनसँग काम गर्दा तिमीलाई रिस उठ्यो भने के गर्छौ? कपी सपी च्यातिदिन्छु, स्कुल सिस्कुल जाँदिनँ, खानासाना खाइदिन्न, यस्तो यस्तो खालको कुरा आउँछ कि। त्यो भनेको त एकदमै रङ तरिकाले उनीहरूले के गरिरहेको छ, आफ्नो रिसलाई देखाइरहेको छ नि त होइन। त्यो पोखेन भने पनि प्रब्लम छ, त्यो इमोसन्स निकालेन भने पनि प्रब्लम। मन दुख्यो भने के गर्छु? मन दुख्यो भने म अरूलाई झन् बढी मन दुखाइदिन्छु, जसले मेरो मन दुखायो म त्यसलाई डबल मन दुखाइदिन्छु, कसैको त्यो बानी पनि हुन्छ। सो यो सबै भनेको डिफेन्स मेकानिजमभित्र पर्छ। र तपाईँले आफ्नो क्लाइन्टसँग काम गर्दाखेरि उसले चाहिँ आफ्नो भावनाहरू, आफ्नो बिहेभियरहरूलाई कसरी सामना गरिरहेको छ र कुन वेमा देखाइरहेको छ त्यो पनि आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यसबाट पनि हामीलाई कति प्रब्लम आइडेन्टिफिकेसन हुन्छ। बुझ्नुभयो? समस्या पत्ता लगाउने कसरी रहेछ थाहा पाउनु भयो नि होइन? सो धेरै तरिकाले हुन्छ। अनि मलाई एकदमै तनाव हुन्छ, तनाव गर्दाखेरि हुँदाखेरि के गर्नुहुन्छ? म रक्सी खान्छु, रक्सी खाएपछि के गर्नुहुन्छ? त्यसो मेरो बुढीसँग डिस्कस पर्छ, मेरो फ्यामिलीमा प्रब्लम हुन्छ होइन। हो, यसरी चाहिँ के हुन्छ प्रब्लम कि जब उहाँ हामीलाई थाहा हुन्छ उहाँको डिफेन्स मेकानिजम के छ भन्ने थाहा हुन्छ नि, त्यसपछि प्रब्लम आइडेन्टिफाई गर्न कस्तो सजिलो हुन्छ कि। कसैको चाहिँ के हुन्छ भने अलिकति प्रब्लम हुने बित्तिकै आफूले आफूलाई भिक्टिमाइज गरेर भन्ने कि, आफ्नै गल्ती भए पनि आफूलाई चाहिँ के गर्ने, बिचरा पारेर अरूलाई सुनाउने, म त यस्तो हो, म त कस्तो दुःख पाएको, मलाई त फलानुले यस्तो गर्यो, एकदमै भिक्टिमाइज हुन मनपर्छ कसै कसैलाई।
त्यस्तो पनि मान्छे भेट्नु भयो होला तपाईँहरूले, हाम्रै समाजमा हुनुहुन्छ होइन। उहाँहरूको बिचरा त्यो प्रब्लम चाहिँ हो, तर कुन वेमा उहाँहरूले त्यो भिक्टिमाइज गरेर देखाउँदाखेरि त उहाँहरूलाई काहीँ पनि राम्रो हुँदैन कि। जस्तै कि मैले मेरो कमजोरी यहाँ तपाईँहरूलाई सुनाएँ भने तपाईँहरूले मलाई भोलिदेखि फेसिलिटेटरको रूपमा रेस्पेक्ट गर्नुहुन्छ, मैले मेरो कमजोरी सबै भन्दै गएँ भने त्यो त हुँदैन नि त होइन। हो, त्यो रियल वर्ल्डमा चाहिँ के हुँदैन, आफ्नो कमजोरी देखायो भने ओहो यो मान्छे महान भनेर त कसैले पनि भन्दैन नि त। तपाईँको कमजोरी कसैले ठ्याप्पै समात्ने बित्तिकै त्यसलाई त मिसयुज गर्ने त टन्नै मान्छे बसेको हुन्छ। अनि त्यो जुन भिक्टिम बनिरहेको छ नि त्यो मान्छेलाई त्यो रियलाइज हुँदैन कि, अनि उसको मेन प्रब्लमै त्यही हुन्छ कि, उसको अरू केही प्रब्लम हुँदैन। मैले एउटा क्लाइन्ट भेटेको छु, सबैलाई गएर सुनाउने, मलाई यस्तो भयो यस्तो भयो यस्तो भयो, अनि फलानुको पनि कुरा गरिदिइहाल्ने, जसले उसलाई नराम्रो गरेर सबैको कुरा गरिदिने, अनि लास्टमा त्यो त्यति धेरै बिग डिलै हुँदैन कि, त्यो ठुलो कुरा हुँदैन, तर उहाँले अरूलाई भन्दाखेरि चाहिँ अलिकति ठुलो पाराले भनिदिने, अनि पछि अब कुरा त घुमी घुमी त आउँदो रहेछ नि त होइन, घर परिवारभित्रै आउँछ नि त, बाहिर तपाईँहरूले जति सुनाए पनि त्यो घुमी फेरि घर परिवारभित्र त्यो कुरा आयो भने कसलाई गाह्रो गर्छ त? डेफिनेटली मेरो क्लाइन्टलाई गाह्रो गर्छ नि त होइन। सो त्यस्तो खालको क्लाइन्ट पनि हुनुहुन्छ। अब यो भनेको चाहिँ के हो, उहाँहरूको बिहेभियर, उहाँहरूको एटिट्युड कस्तो छ त, यसमा पनि डिपेन्ड गर्छ। सो तपाईँको क्लाइन्टले कसरी चाहिँ आफ्नो इमोसन्सहरू रेगुलेट गर्नुहुन्छ, कसरी इमोसन्सहरूसँग कोप गर्नुहुन्छ, यो कुरालाई पनि के गर्न सकिन्छ एज अ प्रब्लम आइडेन्टिफिकेसनको टुलमा चाहिँ हामीले राख्न सक्छौँ। अब यो गर्दैमा प्रब्लम आइडेन्टिफाई हुने भन्ने चाहिँ होइन, तर यसलाई पनि के गर्न सक्यो, एज अ एसेसमेन्ट टुलमा चाहिँ राख्न सकियो। यहाँसम्म केही क्वेसन छ? केही क्वेसन छैन? प्लिज सोधौँ है त। No question?
Ma'am यो आफैमा गर्ने भनिरहनु भएको छ होइन, अनि अब आफैमा गरे अनुसारको कुरा भइरहेछ यो। अब क्लाइन्टलाई गर्दा पनि अब त्यही हामीले अघि पढेको जस्तै गरी उसको समस्या के छ भनेर पहिचान गर्ने नै कुरा गर्नुभएको हो नि होइन? उसको तनावमा
एकचोटि फेरि क्वेसन भन्नु त म्याम। हजुर,
हामीले यो जुन पढ्यौँ नि यतापट्टिको
समस्या व्यवस्थापन कि कोपिङ?
समस्या व्यवस्थापन पढ्यौँ होइन। अब एउटा कुरो पहिला आफू कस्तो छ, आफ्नो रिस र आफ्नो तनाव कसरी मेन्टेन गरिरहेछौँ त्यो कुरा भन्नुभयो। अर्को क्लाइन्टको विषयमा क्लाइन्टले कस्तो व्यवहार गरिरहेछ त्यो समस्या पहिचान आफूले गर्ने भन्ने विषय त हो नि।
ओके, सुरुमा त म्याम आफ्नो बारेमा पनि थाहा पाउनु पर्यो नि त हामीले होइन। हामीलाई कति बेला रिस उठ्छ, हामीलाई कस्तो खालको कुरा सुन्दा, अब जस्तै कि मैले तपाईँहरूलाई कति बारम्बार भनिरहेको छु, म सुरु सुरुमा काउन्सिलिङ गर्दाखेरि एक्स्ट्रा म्यारिटल अफेयरको त्यो हुन्छ नि तनाव लिएर बोकेर बोकेर आउने मान्छेदेखि मलाई रिस उठ्थ्यो कि। म त काउन्सिलरको पोजिसन हो नि त, म त रिसाउन मिल्दैन नि त, जज पनि गर्न मिल्दैन नि त होइन। तर मलाई त्यो एक्स्ट्रा म्यारिटल अफेयरको केस आयो कि मेरो झनक्क हुन्थ्यो कि मलाई, त्यस्तो खालको बानी थियो कि मेरो। अब मलाई किन रिस उठ्दैछ त, क्लाइन्टले मलाई केही नराम्रो पनि गरे होइन, त्यो क्लाइन्टसँग म फर्स्ट टाइम भेट्दैछु, मलाई किन रिस उठ्छ त भनेर त्यो सेल्फ रिफ्लेक्ट गर्नु एकदमै जरुरी छ कि। अनि मलाई के फिल भयो भने ओके, मैले मेरो लाइफमा यस्तो यस्तो इन्सिडेन्टहरू देखेको छु जसले गर्दाखेरि मलाई एक्स्ट्रा म्यारिटल अफेयर मन पर्दैन रहेछ, मेरो एक्सपिरियन्सले चाहिँ मलाई त्यस्तो सोच्न बाध्य बनाइदियो। अब मैले के गर्नु पर्यो, ओके यस्तो पनि हुन्छ है लाइफमा भनेर मैले आफैलाई के गर्नु पर्यो, आफैमा काम गर्नु पर्यो नि त होइन। यस्तो पनि हुन्छ, यो हुनु पनि नर्मल हो यसरी आफूमा रिफ्लेक्ट गर्ने कि। किनभने क्लाइन्टसँग काम गर्दाखेरि तपाईँलाई चित्त बुझ्ने स्टोरी मात्र सुन्छु भन्ने त होइन नि त, कहिलेकाहीँ आफूलाई चित्तै नबुझ्ने स्टोरी पनि सुन्नुपर्छ कि। अनि त्यो सुन्दाखेरि अनि कहिलेकाहीँ त्यो रिसाउनु हुँदैन, माया गर्नुपर्छ क्लाइन्टलाई भन्दाखेरि त्यो तपाईँको भित्र त्यो नेगेटिभिटी, किनभने मान्छे हो हामी होइन। अब अहिले पो म यो फिल्डमा यति लाग्यो, अहिले मलाई कसैको कुरा पनि नेगेटिभ लाग्दैन, न मलाई कसैको त्यो बटरिङले मलाई म फुरुङ्ग हुने मान्छे पनि भइनँ अहिले होइन, मलाई के पनि लाग्दैन अहिले। तर कुनै ताका त म पनि यो फिल्डमा सुरुमा लाग्दाखेरि त मैले पनि आफ्नो कति धेरै काम गर्नु पर्यो होला नि त। अनि त्यो काम गर्ने क्रममा चाहिँ भन्नु खोजेको कि आउँछ, अनि त्यति बेला आफूलाई थाहा हुनुपर्छ कि मलाई के कुराले रिस उठिरहेछ है भनेर त्यो सेल्फ रिफ्लेक्ट गर्नु पर्यो नि त होइन। सो रिस उठ्यो भने मैले कसरी देखाउँदो रहेछु है, मेरो फेसमा अगाडि देखिन्छ कि होइन। सो मलाई मेरो फेसमा अगाडि देखिन्छ भनेर पनि मलाई कसले भन्नुभयो भने मेरो एकजना प्रिय मित्रले भन्नुभयो कि तिमी काउन्सिलिङ अब्जर्भेसनमा बस्नु भएको थियो उहाँ, तिमी काउन्सिलिङ गर्दाखेरि तिमी रिसाएको ठ्याक्कै फेसबाट देख्छ थाहा छ क्लाइन्टले भन्नुभयो कि तिम्रो एकदमै एक्सप्रेसिभ फेस छ भन्नुभयो कि, हुन्छ नि फेसबाट। अब मैले के गर्नु पर्यो, मेरो फेसियल एक्सप्रेसनमा काम गर्नु पर्यो कि।
अब जति रिस उठे पनि के गर्नुपर्छ, स्माइल चाहिँ दिनुपर्ने रहेछ है, नत्र भने चाहिँ मेरो फेसमै देखिन्छ भन्ने फिल भयो कि मलाई। सो त्यो भएको हुनाले स्माइल होइन, ओके आफूमा काम गरेँ नि त होइन, ओके स्माइल चाहिँ दिनुपर्ने रहेछ है त, नत्र भने मेरो फेसले चाहिँ के गर्दो रिफ्लेक्ट गर्दो रहेछ। अनि फेसले रिफ्लेक्ट गर्ने बित्तिकै क्लाइन्ट पनि फेरि बाटो हुन्छ। हेर्नुहोस्, पढे लेखेको क्लाइन्ट आउँछ अहिले हामीसँग होइन, अनि उहाँहरू पनि बाटो हुन्छ नि, उहाँहरूले पनि मेरो फेस रिड गर्न सक्यो भने त मेरो त प्रोफेसन त गयो त। त्यही भएर आफूमा काम गर्नुपर्ने डेफिनेटली अम्बिका म्याम होइन, तपाईँले जुन भन्नुभयो।
एउटा कुरा प्रश्न
सेकेन्ड भनेको चाहिँ क्लाइन्ट, हजुर भन्नुहोस् न म्याम।
त्यो एक्स्ट्रा म्यारिज भन्नाले अब म्यारिज भइसकेको अरूसँग अब अफेयर चलिरहेको भन्ने कुरा गर्नुभयो होला होइन। मैले त्यही सोचिरहेको छु, अब थाहा हुँदा हुँदै मान्छे कसरी पर्ने छ, त्यो त समस्या परेरै पर्या होला। अनि त्यो समस्या लिएरै आउँदाखेरि म नि त्यो विषयमा अचम्म लाग्छ कि मैले देखाएको हुन्छु कतिको कसरी म्यानेज गर्छन्, कसरी हिँड्छन्, के गर्छन्, अनि समस्या पर्दाखेरि कसरी म्यानेज गर्लान् भन्ने मैले नि सोचिराखेको हुन्छु, देखाएको हुन्छु। मलाई पनि कति रिस उठ्थ्यो कि पहिला पहिला, मलाई त्यस्तो मान्छेसँग सङ्गतै गर्न मन लाग्थेन कि मैले नि धेरै काम गरेँ बाहिर निस्केर आफ्नै लागि कि। अनि हुँदा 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 त त्यस्तो मान्छे नहुने त बिरलै हुँदो रहेछ के। आफूले कस्तो विश्वास गरे है यो मान्छे चाहिँ यस्तो छैन होला भनेर, फेरि अर्को अर्कोले भेटिन्छ, अर्को अर्कोले भेटिन्छ। अनि भनेपछि मैले नै आफूलाई काम गर्न धेरै गाह्रो पऱ्यो। म घरबाट बाहिर निस्किँदा मैले मैले त घरबाट बाहिर निस्केपछि त मैले एउटा नयाँ जीवन, नयाँ संसारै देखेँ कि। अनि हरेक दिन हरेक दिन आफूले आफूलाई नै काउन्सिलिङ गर्नु पऱ्यो, हरेक दिन आफूले आफूलाई नै काउन्सिलिङ गर्नु पऱ्यो। गर्दा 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 अब निकै बाँकी होला, तर अगाडि ठिक्क पार्ने चाहिँ बल्ल जाने।
नो, सो अब त्यति बेला पो अलिकति जजमेन्टल भएन। अब पछि चाहिँ के, अनि मलाई मेरो जुन भयो एउटा इस्यु नै भयो, मेरो सुपरभाइजरले मलाई बोलाएर के भन्नुभयो भने, why did you say this, तिमीले यसरी किन बोलेको भन्नुभयो कि म्याम। अनि इन्टायर गल्ती नै उसकै छ त। अनि मैले के भने, मैले के गल्ती गरेर भन्थेँ मैले होइन, मलाई म्यामले एकदमै नराम्रो गाली गर्नुभएको छ कि त्यति बेला सुरु सुरुमा। सो अब हेर्नु है त, यसलाई कसरी मेरो म्यामले बुझाउनु भयो मलाई। तिनवटा टाइप्स अफ माइन्ड हुन्छ र हामीले पढ्यौँ नि होइन, इड, इगो, सुपर इगो, तिनवटा खालको हुन्छ। इड भनेको डिजायर होइन, जुन चाहिँ अब समाजले हतपत एक्सेप्ट नगर्ने खालको पनि हुनसक्छ। इगो भनेको हाम्रो रियल लाइफको डिसिजन मेकिङ, अनि सुपर इगो भनेको एकदमै मोरल होइन, एकदमै ज्ञानी ज्ञानीमा बसेर काम गर्छ उसले। जसले एक्स्ट्रा म्यारिटल अफेयर गर्नुहुन्छ, मेबी उहाँहरूको इड धेरै थियो कि रचना, उहाँहरूले आफ्नो इडलाई कन्ट्रोल गर्न सक्नु भएन कि होइन, इडले एकदमै हाबी गर्यो कि उहाँहरूको डिजायर यति स्ट्रङ भएर निस्क्यो कि सायद उहाँको सुपर इगोले पनि उहाँलाई के गर्न सकेन, कन्ट्रोलमा ल्याउन सकेन, त्यही भएर उहाँले गर्नुभयो होइन। यदि इड कन्ट्रोलमा आइदिएको भए, अनि इड किन हाई हुन्छ त? यो मैले साइकोडाइनामिक साइकोसेक्सुअलमा पढाएको छु तपाईँहरूलाई। इड किन हाई हुन्छ? जब तपाईँको बच्चैदेखि प्रपर खालको तपाईँको ग्रोथ, तपाईँको सेटिस्फ्याक्सन मिलिरहेको छैन, तपाईँहरूलाई सेक्सुअल सेटिस्फ्याक्सन भइरहेको छैन भने पछि गएर इड हाई हुन्छ। अनि यसो हेर्दाखेरि त बिचराकोहरूको त प्रब्लम त कहाँबाट निस्केको रहेछ, चाइल्डहुडबाट निस्केको रहेछ, यसलाई किन नराम्रो भन्ने भन्ने खालको आयो कि। त्यसरी अनि तपाईँले जब हरेक कुरालाई चाहिँ साइकोलोजीको थ्योरीसँग गएर हल्का हल्का, जसमा चाहिँ तपाईँलाई आफ्नो पर्सेप्सन चेन्ज गर्न मन छ, तपाईँलाई चाहिँ अलिकति म जजी हुँदिनँ है, म जजमेन्टल हुँदिनँ भन्न मन छ, त्यस्तो बेलामा चाहिँ के गर्नुपर्ने रहेछ, आफैमा यसरी चाहिँ लिङ्क गर्दै, ए मैले यो सोच्नु जरुरी नै छैन, यसरी आएको होला नि त, किन म जज हुने गर्ने भनेर चाहिँ बिस्तारै आफैलाई पनि के गर्दै गएँ मैले, मिनिमाइज गर्दै गएको। सो यो भनेको जस्तो कि मेरो हस्बेन्ड कस्तो खतम छ भन्नुहुन्छ कतिजना क्लाइन्टले, किन त्यस्तो निस्क्यो त? मेबी उसको लाइफमा उसले भोगेका कुराहरू होइन, मेबी ऊ एकदमै एक्सप्रेसिभ खालको मान्छे। मेरो हस्बेन्ड त मलाई, मेरो साथीहरू कहिलेकाहीँ मेरो हस्बेन्ड त कस्तो कस्तो छ भन्नुहुन्छ कि कोही कोही मेरो साथीहरू होइन, वास्तै गर्दैन, रोमान्टिकै छैन भन्नुहुन्छ। ऊ कसरी हुर्क्यो त, उसले माया कसरी देखाउनु पर्छ भनेर सिक्यो त होइन। अनि त्यो बुझ्न थाल्यो भने हस्बेन्ड र वाइफ बिच क्लासेसै आउँदैन कि। जब तपाईँले उहाँको ब्याकग्राउन्ड बुझ्न थाल्नुहुन्छ, उहाँलाई बुझ्न थाल्नुहुन्छ, हस्बेन्ड वाइफमा झगडे भन्ने कुरै हुँदैन। ओके, यो मान्छे यो सिचुएसन्सबाट चाहिँ यहाँसम्म आइपुग्यो, I'm very proud होइन। अनि त्यसरी नै उसलाई पनि मैले मेरो बारेमा मजाले भन्यो भने त्यहाँ के भयो त, ओके म चाहिँ यो खालको ब्याकग्राउन्डबाट आएको, म चाहिँ यस्तो खालको नेचरको छु है। सो त्यहाँ के भयो त, ए ऊ चाहिँ यसरी आएको, त्यही भएर ऊ यसरी नै बोल्छ, म यसरी, दुइटैलाई आफ्नो स्पेस दियो भने त्यहाँ झगडै हुँदैन। सो यी सबै कुराहरू चाहिँ आफूमा पनि काम गर्यो भने हेर्नुहोस् त हाम्रो लाइफ कति ब्युटिफुल हुन्छ कि होइन र? एकदमै ह्याप्पी हुन्छ नि हाम्रो लाइफ यदि हामीले त्यो सबैमा काम गऱ्यौँ भने। अब त्यही हो, अलिकति काम गर्न टाइम लाग्छ है, एकदमै काम गर्न टाइम लाग्छ। सुरु सुरुमा बिहे गर्दाखेरि हस्बेन्डसँग काम गर्न मलाई पनि अलिक कस्तो, म अर्कै ब्याकग्राउन्डबाट, उहाँ अर्कै ब्याकग्राउन्डबाट, मेरो हस्बेन्ड त फेरि कम्प्लिटली अर्कै कास्ट कल्चरको, शेर्पाको, आफू परे यता गिरीको, completely culture different, everything different. तर के भयो अल्टिमेटली त्यो बुझ्दै गयो नि त, कुन खालको कल्चर रहेछ उनीहरूको, के रहेछ, कसरी आएको रहेछ, यता आफ्नो बुझ्दै गयो। अहिले मेरो छोरा मिक्स कल्चरमा हुर्किरहेको छ होइन। सो यसरी चाहिँ के हो, बुझ्दै गयो भने त्यहाँनिर क्लासेसहरू अलिकति कम हुँदै जान्छ नि। हामीले क्लाइन्टहरूसँग काम गर्दाखेरि पनि उहाँहरूको ब्याकग्राउन्ड बुझ्दै गयो भने जज गर्ने त तपाईँहरूको त्यो आउँदैन कि। त्यसपछि उहाँको स्टोरी बुझ्न खोज्ने, उहाँलाई बुझ्न खोज्ने, उहाँले किन यो डिसिसन लिनुभयो होइन, इत्यादि कुराहरू। महिला हुनुहुन्थ्यो पहिलाको, महिला एकजना, अनि उहाँको एक्स्ट्रा म्यारिटल थियो, अनि त्यो केस मैले मजाले ह्यान्डल गरेँ। उहाँलाई गाह्रो भइरहेको थियो, श्रीमान आउँछ, अनि अहिलेको श्रीमान आउनुहुन्छ, श्रीमान आएर म श्रीमानसँगै बस्न चाहन्छु, म यो अहिलेको मान्छेसँग बस्न चाहदिनँ, तर अहिलेको मान्छेले मलाई एकदमै टर्चर दिन थालिरहेको छ होइन, त्यो श्रीमान आयो भने म आउँछु भनेर मलाई टर्चर दिन थाल्छ, मैले के गर्नु, कसो गर्नु। सो दुईवटा अप्सन्स थियो उहाँको लाइफमा मैले राखिदिएको थिएँ। एउटा भनेको चाहिँ क्लियर कम्युनिकेसन्स गर्नु आफ्नो हस्बेन्डसँग होइन। सो तपाईँ टाढा हुँदाखेरि मबाट यो गल्ती भयो कि त त्यो गर्न सकिँदैन है, तपाईँलाई त्यो कुरा कम्प्लिटली हाइड गर्न मन छ भने तपाईँले चाहिँ के गर्नु पऱ्यो, यता अर्को मान्छेसँग च्याप्टर क्लोज गर्नु पऱ्यो। अब च्याप्टर क्लोज गर्नको लागि त्यहाँनिर आएको के के अब्सटेकल्सहरू छ त, उहाँले भन्नुभयो यस्तो यस्तो छ म्याम, मैले क्लोजै गर्न सक्दिनँ, मैले गर्न खोजे पनि त्यो मान्छे आउँछ होइन, त्यहाँ अब त्यहाँ छुट्टै प्रब्लम छ होइन। अब यतापट्टि हस्बेन्डसँग क्लियर कुरा राख्नु भन्यो भने त्यहाँनिर अर्को प्रब्लम निस्किन्छ, छुट्टिने हो कि डिभोर्स दिने हो कि, अप्सन्स पनि राख्नु पऱ्यो नि त होइन। जस्तो कि मैले पाँचवटा अप्सन्स दिएँ उहाँलाई, यो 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 गर्नु भनेर भने, यो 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 गर्न सकिन्छ है भन्दाखेरि अब उहाँले यो कुनै पनि मिल्दैन भने किन मिल्दैन त, त्यो पनि त सोध्नु पऱ्यो नि त मैले होइन। सो फर्स्ट अप्सनमा के खराबी छ त म्याम भन्दाखेरि उहाँले फर्स्ट अप्सनमा त म्याम डिभोर्स पनि हुन सक्ने चान्सेस छ, म त्यो रिस्क लिँदिनँ भन्नुभयो, ठिक छ। सेकेन्ड अप्सन्समा के खराबी छ भन्दाखेरि मैले चाहे पनि त्यो मान्छे फर्केर आउँछ, म के गरौँ त होइन। अनि यसरी यसरी हामीले प्रब्लम्समा, अनि त्यो पछि निस्किने प्रब्लम, त्यो पछि निस्किने प्रब्लम, यसरी यसरी काम गर्दै जाँदाखेरि अनि लास्टमा चाहिँ सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, अब अर्को भनेको चाहिँ पुलिसको हेल्प लिन सक्नुहुन्छ होइन, पुलिसको हेल्प लिन सक्नुहुन्छ, किनभने तपाईँहरू दुवैजना अडल्ट हो, दुवैजनाको मनमर्जीमा भएको, अनि दुवैजनाको मनमर्जीमा भएपछि अहिले तपाईँ बस्न चाहनुहुन्छ, तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, ओके छुट्टियौँ भन्दाखेरि उसले मान्दैन भने तपाईँले लिगल हेल्प पनि लिन सक्नुहुन्छ होइन भनेर चाहिँ अनि उहाँसँग त्यो लिगल हेल्प पनि लिन सक्नुहुन्छ त। तर मेरो एक्सपोजर हुन्छ कि मेरो हस्बेन्डले थाहा पाउँछ कि होइन। सो यो सबै दलदलबाट चाहिँ उहाँलाई चाहिँ के गर्नुपर्ने, उहाँलाई चाहिँ त्यो के गरौँ गरौँ भएको कि आएर कम्प्लिटली च्याप्टर क्लोज भइदियो प्रब्लम नहुने, तर के भयो त्यो जोसँग चाहिँ भएको थियो त्यो मान्छे चाहिँ रिटर्न ब्याक आउन थालेपछि चाहिँ उहाँलाई प्रब्लम भयो कि, त्यो भएको हुनाले उहाँ चाहिँ आउनु भएको थियो। अब योमा मैले यो गर्नुहोस् त्यो गर्नुहोस् त म डेफिनेटली भन्दिनँ, मेरो त्यो भन्ने कामै होइन। सो उहाँलाई चाहिँ हामीले अप्सन्स देखाइदिने, यो यो छ म्याम, अलिकति रिस्क लिन चाहनुहुन्छ भने चाहिँ यो गर्नुहोस्, अनि यसले गर्दा चाहिँ लाइफ लङ तपाईँलाई फेरि एउटा चाहिँ आउँछ होइन, म नहुँदाखेरि तिमीले यसो भने एउटा हस्बेन्डपट्टिबाट त्यो आउन सक्छ, त्यो एउटा अप्सन्स हुनसक्छ। सो यसरी यसरी काम गर्दै जाँदाखेरि लास्टमा चाहिँ उहाँले के गर्नुभयो भने त्यो केटालाई बोलाएर परिवार होइन, आफ्नो परिवारलाई चाहिँ भन्नुभयो कि यो केटासँग चाहिँ मैले यस्तो गरेँ, तर म यो केटासँग बस्न चाहदिनँ। अनि परिवारले आएर परिवारले जब उहाँलाई सपोर्ट गरिदियो, हस्बेन्ड आउनुभन्दा परिवारले चाहिँ आफ्नो माइतीपट्टिकोले चाहिँ उहाँको त्यो हुन्छ नि भित्रै सल्टाइसकेपछि चाहिँ अनि उहाँको चाहिँ के भएन, अलिकति प्रब्लम चाहिँ के भयो, रिड्युस भयो कि। तर फ्युचरमा त्यो फेरि नआउला भन्न चाहिँ सकिँदैन होइन। अब त्यो फ्युचरमा उहाँले कसरी डिल गर्नुहुन्छ त्यो चाहिँ भएन, तत्कालको लागि चाहिँ उहाँले चाहिँ के गर्नुभयो त्यसरी चाहिँ म्यानेज गर्नुभयो होइन। सो यस्तो यस्तो खालको केसेसहरू पनि आउँछ कहिलेकाहीँ। अनि यसमा हामीले केही एडभाइस दिने होइन, हामीले उहाँलाई के गरिदिने, हल्का इन्साइट दिने, एजुकेट गरिदिने, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ। सो तपाईँ के सबैभन्दा वर्स्ट कुनमा जान खोज्नुहुन्छ अथवा कुन चाहिँ वर्स्ट हो त, त्यसलाई त हटाउनु पऱ्यो नि त, गए गुज्रेको अप्सन्स त हटाउनु पऱ्यो नि त लाइफबाट होइन।
त्यो हटाउँदै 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 लास्टमा चाहिँ मेरो माइतीले बुझ्छ होला, म माइतीसँग कुरा गर्छु। अनि माइतीमा पनि बुवा आमा राखेर राख्नु भएन, उहाँको चाहिँ भनौँ न दिदी होइन, अनि यस्तैको फुपू यस्तै यस्तै को को राखेर चाहिँ उहाँले कुरा गर्नुभयो भनेर भन्नु, अहिले कस्तो छ भन्दाखेरि अहिले अलिकति कम कल गरेको छ अनि यताउता। त्यसपछि नि हस्बेन्डसँगको रिलेसन कसरी मेन्टेन गर्ने म्याम, कसरी उ गर्ने थाहा पाउँछ कि यताउता। अनि त्यसपछि हस्बेन्डसँग चाहिँ ट्रस्ट खालको रिलेसन बिल्ड गर्नुपर्ने हुन्छ नि, जसले गर्दा तपाईँले चाहिँ अलिअलि कुरा चाहिँ सेयर गर्दा कस्तो होला त भनेर सोधेँ। अनि म भन्ने भन्ने त सोचिरहेको छु म्याम, तर खै कहिले भनिन्छ, यस्तै यस्तै कुरा हुन्थ्यो होइन। सो बिस्तारै त उहाँ आफै आउन छोड्नुभयो। I don't know उहाँको लाइफमा के भइरहेछ। सो यसरी पनि गर्न सकिन्छ। सो डिफेन्स मेकानिजम थाहा पाउनुपर्छ। डिफेन्स मेकानिजम, हस्बेन्डसँग रिलेसनसिप टाढामा बस्यो, हस्बेन्डसँग रिस उठ्यो भनेर यता अर्कोसँग त्यो डिफेन्स मेकानिजम कोपिङ स्ट्राटेजी नआयो भने पनि कहिलेकाहीँ त्यस्तो खालको प्रब्लम हुन्छ। थाहा पाउनुभयो है। ओके, सो अर्कोमा हामी जाऊँ। यहाँ टन्नै डिफेन्स मेकानिजमहरू छ होइन, तपाईँहरूले पढ्न सक्नुहुन्छ। अस्ति पनि हामीले कतिवटा कुरा गरेको थियौँ, मेन डिफेन्स मेकानिजम र सेकेन्डरी डिफेन्स मेकानिजम भनेर छ तपाईँहरूको स्लाइडमा। 160देखि सरी 161देखि 163, 64, 65 है। के अरे सामना भनेर हेर्नु होइन, समस्या व्यवस्थापन सिपहरूको मुनिदेखि सुरु छ। त्यसपछि तपाईँले त्यो सुरु गर्दै जानुभयो भने सेकेन्डरी डिफेन्स भनेर पनि आउँछ, गौण मानसिक मनोरचना भनेर पनि आउँछ। सो त्यसपछि तपाईँको आउँछ अब अर्को के हो त, रिजिलियन्सी हुनु पर्यो है त। रेजिलियन्सी भनेको के हो थाहा छ? पूर्व स्थिति स्थापना प्रवृत्ति भनेको थाहा छ तपाईँहरूलाई? ओके, सो यो एकचोटि पढिदिनुहोस् न त एकजनाले। ल एकजनाले सर पढिदिनुहोस् त रेजिलियन्सी। छिटो छिटो पढौँ ल, आज यो भ्याउनै पर्छ हामीले।
म्याम मैले पढेँ।
Yes, sure ma'am, sure.
पूर्व स्थिति स्थापना प्रविधि। पूर्व स्थिति स्थापना प्रविधि मानिसमा विद्यमान एक विलक्षण क्षमता हो, जसले जस्तोसुकै दुःखदायी, कष्टपूर्ण, आघात र तनावपूर्ण स्थितिमा पनि डटेर सामना गर्न र पुनः पहिलेकै सामान्य अवस्थामा फर्काउन मद्दत गर्दछ। पूर्वावस्था ग्रहण हुनमा मानिसमा भएको सामना गर्ने क्षमताले ठूलो भूमिका खेलेको हुन्छ। अर्को, सकारात्मक सामना क्षमता भएका व्यक्तिहरूमा जीवनका बेग्ला बेग्लै परिस्थितिमा पनि समायोजन हुन सक्छन्। उनीहरूमा समस्यासँग जुझ्ने सिपहरू हुन्छन्। अर्को, प्रत्येक मानिसमा समस्या आइपर्दा मनोवैज्ञानिक सन्तुलन राख्ने सामर्थ्य वा क्षमता हुन्छ। गोल सेटिङ, लक्ष्य निर्धारण, सूत्रबद्ध गर्ने प्रक्रियाको अन्तसम्ममा सेवाग्राहीसँग गरेको छलफलले गर्दा उसलाई सहायता गर्न सकिने खालका विभिन्न सोच तथा उपायहरू थाहा पाउन सकिन्छ वा विभिन्न पक्षहरूको बारेमा विभिन्न प्रकारका निचोडहरू निकाल्न सकिन्छ। यसका साथै मनोविमर्शकर्ताले सेवाग्राहीसँग छलफल गरी ती पत्ता लागेका निचोडहरूको बारेमा छलफल गरेर कतिको उपलब्धिमूलक छ वा छैन भन्ने बारेमा सेवाग्राहीबाट पनि पृष्ठपोषण लिइन्छ।
ओके, के रहेछ त रेजिलियन्सी भनेको? यो त I think सृजना म्यामलाई मजाले आउनुपर्ने कुरा हो, त्यही भएर मैले अघि सोधेको। म्यामहरूको पढ्नुपर्छ होइन रेजिलियन्सीको बारेमा? पढाएन टिचरले?
म्याम, अलिअलि सुने जस्तो चाहिँ वर्ड छ। आफू अलि स्ट्रङ हुने, अलि स्ट्रेस पछि फेरि आफूलाई अलि स्ट्रङ बनाउने टाइपको सेन्स चाहिँ लाग्यो मलाई।
सो रेजिलियन्सी भनेको चाहिँ कुनै पनि नयाँ टुल्स, सरी, कुनै पनि नयाँ टेक्निकहरूसँग है, कुनै पनि नयाँ टेक्निकहरूसँग चाहिँ के गर्न सक्ने भने मजाले चाहिँ उसले के गर्छ भने एड्याप्ट गर्न सक्ने कि एड्याप्टेबिलिटीको कुरा गर्छ कि यसमा चाहिँ एड्याप्ट गर्न सक्ने। यदि एड्याप्ट गर्न सकेन भने now there is a problem. र उसलाई एड्याप्ट गर्न सक्ने बनाउनु चाहिँ पऱ्यो क्या अब हामीले, होइन? कसै कसैले सक्दै सक्दैन, जस्तो कि ट्रमाबाट गुजार्नु भएको छ कोही, होइन, चाइल्डहुड ट्रमाबाट गएको छ। हजुर,
ए सरी, यहाँ मेरो रहेछ, बोलेको छु।
ओके, सो यसरी बुझौँ है त। कोही फिमेलको लाइफमा चाहिँ फादरको एक्जिस्टेन्स नै छैन अनि फादर वर्डदेखि चाहिँ उसलाई एकदमै रिस उठ्छ है, फादर वर्डदेखि एकदमै रिस उठ्छ अनि फादरसँग खासै अट्याचमेन्ट पनि छैन अनि मदर मदर मदरसँग मात्र हुर्केको एकजना फिमेल फिगर भन्दैछ है, केटी मान्छे। अनि पछि उसको कोही केटा मान्छेसँग झगडा पर्यो अथवा केटा मान्छेले उसलाई अलिकति मिसबिहेभ गर्यो भने चाहिँ उसले नराम्रोसँग के गर्छ, गाली गर्छ, झगडा गर्छ, होइन? अनि त्यो मान्छेलाई चाहिँ जथाभावी जे पाए त्यही बोलिदिन्छ, होइन? अब त्यो चाहिँ कहाँबाट निस्किरहेको छ, त्यत्रो धेरै अग्रेसन कहाँबाट निस्किरहेको छ भनेपछि उसको फादरसँगको रिलेसनसिपबाट चाहिँ एउटा त्यो मेल फिगर देख्ने बित्तिकै उसले के गर्नु खोज्छ, अलिकति डोमिनेट, अलिकति यसलाई चाहिँ गाली गर्न पाए हुन्थ्यो, यसलाई चाहिँ भन्न पाए हुन्थ्यो भन्ने खालको उसको यदि निस्किन्छ भने त्यो चाहिँ उसको चाइल्डहुडबाट निस्केको हो कि होइन त? यदि हामीले ब्याकग्राउन्ड चेक गऱ्यो भने चाइल्डहुडबाट ओके फादरसँग चाहिँ उसको रिलेसनले गर्दाखेरि चाहिँ उसले मेल फिगरलाई चाहिँ यस्तो गर्दो रहेछ। अब त्यो हामीले आइडेन्टिफाई गऱ्यौँ। त्यो आइडेन्टिफाई गरेपछि अब हामीले उसको त्यो बिहेभियर चेन्ज ल्याउनु छ भने के गर्नु पऱ्यो त? हामीले उसको त्यो बिहेभियरमा काम गर्नु पऱ्यो, त्यो बिहेभियरमा हामीले उसलाई एड्याप्ट गराउनु पऱ्यो, होइन? त्यो बिहेभियर चेन्जमा हामीले एड्याप्ट गराउनु पऱ्यो। ओके, तिमीले यो चाहिँ गरिरहेको छौ, this is not good भनेर चाहिँ उसलाई त्यो अर्को नयाँ बिहेभियरमा चाहिँ हामीले इजिली एड्याप्ट गराउनु पऱ्यो। सो रेजिलियन्सी भनेको चाहिँ फ्लेक्सिबिलिटी है, फ्लेक्सिबिलिटी हो, एक किसिमको फ्लेक्सिबिलिटी हो जसमा चाहिँ उसको मेन्टल फ्लेक्सिबिलिटी हुनु पर्यो, बिहेभियरल फ्लेक्सिबिलिटी हुनु पर्यो कि I want to change भन्ने खालको उसमा के हुनु पर्यो, थट्सहरू हुनु पर्यो, इमोसन्सहरू हुनु पर्यो। बुझ्नु भइरहेको छ मैले भनेको? सो त्यसलाई भन्छ रेजिलियन्सी है। कस्तो भनेपछि कुनै पनि सिचुएसन्स ट्रेजिक होस् अथवा सरी ट्रेजिक भनेको दुःखदायी होस्, एकदम एक्साइटमेन्ट होस्, एकदमै थ्रेटफुल डेन्जरस होस्, होइन, अथवा एकदमै स्ट्रेसफुल होस्, एकदमै तनावग्रस्त होस्, हरेक सिचुएसन्सलाई चाहिँ मजाले फेस गर्न सक्ने बनाउनु नै के हो, त्यसलाई नै के भन्छ, रेजिलियन्सी भन्छ। यदि हामीसँग त्यो खालको एबिलिटी छ भने हामी चाहिँ के रहेछौँ, हामी चाहिँ एकदमै रेजिलियन्स मान्छे रहेछौँ भनेको हामीलाई चाहिँ जुनसुकै सिचुएसन्समा पनि हामी के गर्दो रहेछौँ त, मजाले चाहिँ डिल गर्न सक्दो रहेछौँ भन्न खोजेको। बुझ्नुभयो? रेजिलियन्सी भनेको त्यो हो। अब क्लाइन्टसँग काम गर्दाखेरि उहाँको रेजिलियन्सी थाहा पाउनु पनि जरुरी छ कि कसरी थाहा पाउने, उहाँलाई यस्तो यस्तो सिनेरियोमा तपाईँ के गर्नुहुन्थ्यो भनेर भन्न सकिन्छ, स्टोरी टेलिङ गर्न सकिन्छ। यस्तो यस्तो सिनेरियो छ भने तपाईँ कस्तो खालको बिहेभ देखाउनुहुन्छ, बुझ्नुभयो? सो रेजिलियन्सी चेक गर्ने, जस्तै कि एकदमै स्ट्रेसफुल छ, एकदमै माहौल स्ट्रेसफुल छ, सबैले तपाईँलाई हुन्छ नि छिटो गर छिटो गर छिटो गर छिटो गर भनिरहेको छ, तर पनि तपाईँ के गरिराख्नु भएको छ, आफ्नो टाइम लिएर चाहिँ मजाले काम गरिराख्नु भएको छ भने त्यसलाई चाहिँ के भन्छ, रेजिलियन्सी भन्छ कि तपाईँको त्यो एड्याप्टेबिलिटी रहेछ, तपाईँ चाहिँ त्यो सिचुएसन्समा पनि नआत्ती काम गर्न सक्ने मान्छे हुनुहुँदो रहेछ भनेको, बुझ्नुभयो? एकदमै थ्रेटफुल सिचुएसन छ, भूकम्प आयो, भूकम्प आउँदाखेरि पनि तपाईँले चाहिँ एकदमै थटफुल भएर चाहिँ ओके यति बेला चाहिँ म यहाँ बस्छु अनि एकछिन रोक्यो भने चाहिँ म बाहिर निस्किन्छु, त्यो भनेको एउटा रेजिलियन्स माइन्डले मात्र गर्न सक्छ कि एकछिन रोकेर चाहिँ सोच्ने कि ओके अब मैले र यो कतिजना ह्युमन बिइङ्सहरूमा चाहिँ यो के छ, ल्याकिङ छ। त्यही भएर तपाईँहरूले सुन्नुभयो होला भूकम्प आउँदाखेरि छतबाट हाम फालेकोदेखि लिएर होइन, तपाईँहरू धेरै कहानीहरू सुन्नुभयो होला। यो चाहिँ सबै केमा पर्छ, रेजिलियन्सी। त्यो एडाप्टेबिलिटी क्यारेक्टरिस्टिक्स छ कि छैन, त्यो फ्लेक्सिबिलिटी छ कि छैन, सिचुएसन्स अनुसार आफ्नो के गर्ने इमोसन्स, मेन्टल प्रोसेसदेखि लिएर सबैलाई चाहिँ के गर्ने, चेन्ज गर्ने, होइन? म त यस्तै नै हो। कतिजना यो 40 इयर्सहरूसँग बसेर कहिलेकाहीँ काउन्सिलिङ गर्दाखेरि, सर अनि यो बिहेभियरले तपाईँलाई नै गाह्रो होइन, म त पहिल्यैदेखि यसले रेजिलियन्सीमा चाहिँ काम गर्नुपर्ने रहेछ, बुझ्नुभयो मैले भनेको? सो यस्तोमा चाहिँ काम गर्नुपर्ने रहेछ भनेर हामीलाई थाहा हुन्छ। सो प्रब्लम आइडेन्टिफाई त्यसरी पनि गर्न सकिन्छ। तपाईँहरू म्याक्सिमम् चिल्ड्रेनहरूसँग काम गर्ने दृष्टिकोण कस्तो नै हुन्छ होला र त्यसलाई त के गर्छ, त्यो पर्सेप्सनलाई त चेन्ज गर्न सकिन्छ नि त होइन? त्यो दृष्टिकोण भन्छौँ नि हामी, पर्सेप्सनलाई चेन्ज गर्न सकिन्छ, किनभने धेरै अडिक भएर बसेको हुँदैन। तर तपाईँ आफै इमेजिन गर्नुहोस् त, 1देखि 40 वर्षसम्म ऊ त्यही प्याटर्नमा सोच्दै आएको छ, 40 वर्षसम्मको एक्सपिरियन्स छ उसँग, त्यही प्याटर्नमा सोचेर आउँदाखेरि भनेपछि 40 वर्षमा आएर मैले उसलाई रेजिलियन्सीको बारेमा सिकाउँदैछु भने मलाई टाइम लाग्छ है। जबसम्म उसले त्यो रियलाइज गर्दैन, ओके मैले चाहिँ यसमा काम गर्नु, तबसम्म चाहिँ के हुन्छ उसमा उहाँ त्यो व्यक्तिमा चेन्ज ल्याउन चाहिँ गाह्रो पर्छ कि। सो हामीलाई के लाग्छ, अहिलेसम्म त यही बानीले मलाई भइरहेको छ भन्ने हुन्छ, तर पछि गएर ओके म चाहिँ यस्तो रहेछु है त। जस्तै कि कसैले चाहिँ एकदमै यस्तो माहौल छ जसमा तपाईँलाई पुरा तारिफ गरेको गरेछ, तारिफ गरेको गरेछ, कसैले पनि तपाईँलाई कुनै पनि फिडब्याक दिइरहेको छैन, एभ्री टाइम तारिफ गरेको गरे गरेको गरे गरेको गरेछ भनेपछि तपाईँ त्यस्तै इन्भाइरोमेन्टमा हुर्केर आउनु भएको छ भने एकैताली 40 इयर्समा आएर चाहिँ एकजना मान्छेले तपाईँलाई नराम्रो भन्यो भने तपाईँ लिन सक्नुहुन्छ त? भनेको तपाईँ फ्लेक्सिबल हुनु भएन। यदि तपाईँले त्यो पनि लिन सक्नुभयो भने चाहिँ तपाईँ के हुनुभयो त? तपाईँ रेजिलिएन्ट हुनुभयो कि रेजिलियन्सी चाहिँ तपाईँको छ रहेछ। तपाईँ चाहिँ के हुँदो रहेछ, यो सिचुएसनमा पनि ठिक्क, त्यो सिचुएसन गुन्द्रुकसँग पनि ठिक्क होइन, यतापट्टि मुला र काँक्राको अचारसँग पनि ठिक्क, यतापट्टि दालमा हाल्यो भने पनि ठिक्क। सो यस्तो खालको भयो भने चाहिँ त्यसलाई रेजिलियन्सी भन्छ। जो चाहिँ हरेक उसमा मेन्टल फेज, इमोसनल फेज, जस्तो सुकै फेजमा हामी जाऊँ, त्यसमा चाहिँ यदि तपाईँले त्यही अनुसारको बिहेभियर मेन्टेन गर्न सक्नुभयो भने चाहिँ त्यसलाई हामी रेजिलियन्सी भन्छौँ। क्लियर हुनुभयो है? सो प्रब्लम आइडेन्टिफाई गर्दाखेरि क्लाइन्टको चाहिँ रेजिलियन्सी छ कि छैन, यो मान्छेले कतिको आफूलाई चाहिँ काम राखेर चाहिँ के गर्दो रहेछ, डिस्टेन्सहरू लिँदो रहेछ इत्यादि कुरा पनि हामीलाई थाहा हुन सक्छ। यो पनि हाम्रो एसेसमेन्ट टुल नै हो। थाहा पाउनुभयो एसेसमेन्ट टुल के के रहेछ? एसेसमेन्ट टुल भनेको समस्या पहिचान गर्ने यिनीहरू नै हो। डिफेन्स मेकानिजम, कसरी कोपिङ स्ट्राटेजी के रहेछ, कसरी उसले चाहिँ सामना गर्दो रहेछ आफ्नो इमोसन्सहरू, कतिको उसको ब्रेन चल्दो रहेछ, ब्रेन स्टर्मिङ एक्टिभिटीहरू गराउनु पर्यो उनीहरूलाई होइन। ब्रेन स्टर्मिङ एक्टिभिटी भनेको ऱ्यान्डम एउटा के अरे स्टोरी सुनाइदिने जसमा चाहिँ थाहा पाउन मन लाग्यो उसले कुन लेभलको सम्म सोच्दो रहेछ। जस्तै कि ल अमिका म्याम तपाईँसँग मैले ब्रेन स्टर्मिङ गरेँ है त, कोही पनि यहाँ देखिनँ मैले खुल्ला। अनि जस्तै अमिका म्याम कुराकानी गरौँ, पृथ्वी, अब तपाईँसँग कुराकानी एउटा प्रश्न सोध्छु ल म तपाईँलाई।
हजुर म्याम। हस् म्याम।
पृथ्वी घुम्छ तपाईँलाई थाहा छ है, पृथ्वी आफैमा पनि घुम्छ जसले गर्दाखेरि दिन रात हुन्छ भन्ने तपाईँलाई थाहा छ है। अब यदि 6 महिनाको लागि पृथ्वी घुम्दै घुमेन, अब चाहिँ पृथ्वी घुम्दै घुमेन होइन, पृथ्वी चाहिँ अब घुम्नै बन्द गर्यो र घुम्नै बन्द गर्यो भने के हुन्छ, आधी दिनको दिनै हुन्छ, आधी भाग चाहिँ के हुन्छ, रातको रातै हुन्छ होइन।
हजुर।
कसरी बाँच्न सक्नुहुन्थ्यो होला तपाईँ?
हजुर।
पृथ्वीमा मान्छेहरू बाँच्न सक्थ्यो होला त यदि त्यस्तो भइदिएको भए?
सकिन्छ नि म्याम। अब रातमा अहिले पनि त भइरहेछ नि कति ठाउँमा रातिको राति नै छ, 6 महिना राति हुने अनि 6 महिना दिउँसो हुने छ। उहाँहरू पनि त्यो अवस्थामा बाँच्न सक्नु भएको छ भने म पनि सक्छु। अनि त्यो वातावरण नै त्यही भइसकेपछि त नसक्ने कुरै हुँदैन।
ओके, सो यसमा कुनै पनि एन्सर्स राइट, कुनै पनि एन्सर्स रङ हुँदैन है त। बुझ्नुभयो मैले भनेको? कुनै पनि एन्सर्स करेक्ट है, कुनै पनि एन्सर्स चाहिँ करेक्ट, कुनै पनि एन्सर्स रङ हुँदैन।
हजुर।
हामी के मात्र बुझ्ने हो भने क्लाइन्टले चाहिँ प्रत्युत्तर कसरी दिनुहुँदो रहेछ त भनेको उहाँको माइन्ड अहिले प्रेजेन्ट स्टेटमा चलिरहेको छ कि छैन, उहाँले मैले भनेको प्रश्न राम्ररी बुझ्नुभयो कि भएन, हो यो थाहा पाउनको लागि पनि यसरी ऱ्यान्डम सोधिँदा हुन्छ कि, ताकि मेरो क्लाइन्ट चाहिँ अहिले मसँग हुनुहुन्छ कि हुनुहुँदैन त, तन मात्र मसँग छ कि माइन्ड चाहिँ अन्तै छ कि होइन। सो फुल्ली प्रेजेन्ट गराउन यस्तै ऱ्यान्डम क्वेसन सोधिदिने। अनि कहिलेकाहीँ कस्तो पनि सोधिदिने भने मेरो क्लाइन्टले कस्तो खालको जवाफ दिनुहुँदो रहेछ त होइन, एकदमै हँसाउने खालको दिनुहुन्छ कि ह्युमरस टाइपको आउँछ कि त्यहाँबाट अलिकति गम्भीर खालको आउँछ कि होइन, म चाहिँ एकदमै लजिकल साउन्ड गर्नुपर्छ है। जस्तो कि अमिका म्यामले के गर्नुभयो, एकदमै राइट आन्सर दिन खोज्नुभयो होइन, हो राइट आन्सर आउन खोज्छ, जे पनि आन्सर हुनसक्छ। एकजना नानीलाई सोधेको थिएँ, म त 6 महिना यता उज्यालो पार्टमा बस्छु अनि 6 महिना अँध्यारो पार्टमा बस्छु, यस्तो खालको पनि आन्सर्स थियो कि कसै कसैको। जे नै हुनसक्छ, जस्ट सोध्ने मात्र, जे पनि आन्सर, कुनै पनि राइट रङ भन्ने हुँदैन। ब्रेन स्टर्मिङ गरेको कतिको चाहिँ उहाँको माइन्ड चल्दो रहेछ त होइन। सो यसरी हामीले कुराकानी सुरु गर्न सक्छौँ अनि थाहा पाउन सक्छौँ मेरो क्लाइन्ट अहिले मसँग छ कि छैन। सुरुवाती क्षणमा यसरी गर्न सकियो होइन। त्यसपछि अनि ब्याकग्राउन्ड बुझ्दै जाँदाखेरि अनि तपाईँ यस्तो सिचुएसन्सहरू आयो भने कसरी डिल गर्नुहुन्छ होइन, अनि आज कस्तो भयो तपाईँको दिन, बिहानदेखि आउँदाखेरि यहाँसम्म आइपुग्दाखेरि के कस्तो खालको घटनाहरू घटे, अनि कतिको मेमोरी राख्नु हुँदो रहेछ बिहानदेखि अहिलेसम्मको होइन, कुन कुन इम्पोर्टेन्ट कुराहरू उहाँलाई याद रहेछ, यी सबै कुराहरू यसरी कुराकानी गरेर थाहा हुन्छ कि। जस्तो कि अहिले म अमिका म्यामलाई आज एकदमै इम्पोर्टेन्ट कुरा के भयो म्याम भनेर सोधेँ भने उहाँले ठ्याक्कै त्यही भन्नुहुन्छ होइन, के भयो ल भनिदिइहाल्नु न त म्याम।
मैले ऐपछि भ्याउँदैन थिएँ, तर अब आज सासु आमाले भने ल आमाको बाथको रोग छ, अनि त्यसपछि कुर्सीमा मात्रै बस्न सक्नुहुन्छ, अनि बाहिर कौसीमा खाट ल्याएर राख्नुपर्ने भयो सासु आमालाई कि। अनि उहाँले माइती घरमा रहेछ, अनि माइती घरबाट ल्याइदिनु भयो। ल्याएपछि त अब मैले आफ्नो रेस्पोन्स गर्नु पऱ्यो, अनि तल रोडबाट मान्छेलाई बोलाएर अनि आफूले लिएर आएर अनि त्यसपछि सासु आमालाई त्यो पी फर्म बनाइदिएर त्यसमा आफैले घरमा अनि आफैले कल सिलाएर त्यसपछि त्यो रेडी बनाएर उहाँलाई सुत्ने ठाउँ बनाइदिएँ। त्यो चाहिँ इम्पोर्टेन्ट लाग्यो मलाई आज। बाहिर निस्केर पनि फेरि आएर फेरि त्यही काम गर्दै र सिद्ध्याइदिएँ।
त्यो गर्दाखेरि ओके, अब यो तपाईँको उत्तर आएन, अब मैले यसमा अब सोध्छु है त, अनि त्यो झन्झट लागेन त्यो काम गर्दाखेरि? कस्तो महसुस भइरहेको थियो त्यो काम गर्दाखेरि?
मैले चाहिँ के मलाई चाहिँ कस्तो लाग्छ भने यो मेरो कर्तव्य हो, म बुहारी भइसकेपछि आफूलाई परेको ठाउँमा गर्नुपर्छ, उहाँ मलाई जन्म नदिने आमा भयो नि कर्म दिने आमा हुनुहुन्छ भनेर मैले गर्नुपर्छ भनेर गरेँ, खुसी साथ गरेँ।
ओके, मान्छेहरू खोज्दाखेरि त्यस्तो उ लागेन, ओहो मान्छे खोज्नु पर्यो भन्ने जस्तो त्यो मनमा त्यस्तो केही महसुस भएन?
लागेन, पैसा तिरेर खोज्नु पऱ्यो पनि जे गरेर खोज्नु पऱ्यो नि गर्छु भनेर लागेँ, अनि पैसा नतिरिकन आफ्नै फ्यामिली भएर लिएर आएँ।
ओके, सो सी यसरी तपाईँले कुरा निकाल्न सक्नुहुन्छ कि, बुझ्नु भइरहेको छ मैले भन्नु खोजेको? त्यही एउटा इन्सिडेन्टलाई पनि तपाईँलाई त्यो काम गर्दाखेरि इमोसनली तपाईँ कस्तो स्टेजमा हुनुहुन्थ्यो, इमोसनली के फिल भइरहेको थियो? उहाँले के भन्नुभयो, होइन मेरो कर्तव्य हो, मैले गर्नुपर्छ, इमोसनली चाहिँ के रेस्पोन्सिबल फिल भइरहेको थियो होइन त? त्यही होइन त, मेरो रेस्पोन्सिबिलिटी हो, मेरो कर्तव्य हो, मैले गर्नुपर्छ। अब कतिलाई के हुन्छ, यदि हाम्रो क्लाइन्टलाई चाहिँ आफ्नो सासु मनै नपर्ने छ भने उसले के भन्छ भने झन्झट नि खुरु खुरु के अरे ऊ चेयरमा बसे हुन्छ नि, सासूलाई चाहिँ अब के चाहिने, खटिया चाहिने, यस्तो खालको रेस्पोन्स पनि आउँछ कि। सो त्यही अनुसार बुझ्नु पर्यो, ए अलिकति के रहेछ त्यहाँ चाहिँ रिलेसनसिप अलिकति डिस्प्युट रहेछ होइन, हामीले अलिकति अनि त्यो हामीले मात्र बुझेर हुँदैन, भन्नुपर्छ। त्यसो भने तपाईँको सासु र तपाईँको रिलेसन अलिकति उजा होइन होइन त्यस्तो नराम्रो त होइन, त्यो घरिघरि कस्तो के गर्नु त भनेपछि ओके नर्मल नै रहेछ होइन, ठिकै रहेछ। सो क्लाइन्टले के भन्नुभयो, इन्कार गर्नुभयो नि त होइन, के पनि होइन, कहिलेकाहीँ त्यस्तो गरिराख्नुहुन्छ, झ्याउ लाग्छ, कहिलेकाहीँ ल्याउँछ न त, सासु नराम्रो चाहिँ होइन भनिदियो भने ओके ल रिलेसनसिप is good, तर के छ त्यहाँनिर सानो सानो ठाकठुक चाहिँ भइरहेको रहेछ। एन्ड जसको फ्यामिलीमा पनि हुन्छ, त्यसलाई हामीले एकदमै ठुलो इस्यु गरेर प्रब्लममा लेख्ने होइन। बुझ्नुभयो मैले भनेको? अब कति बेला प्रब्लम भनेर लेख्ने, एभ्री टाइम त्यस्तो गर्छ, मलाई त त्यो मान्छे यता मसँग बसेकै मन पर्दैन, अनि एभ्री टाइम मलाई त्यो देख्दाखेरि नै दिक्क लागेर आउँछ, मेरो माइन्डले नै काम गर्दैन, यस्तो खालको कुरा आयो भने फेरि के भयो? ओके, उसको पर्सेप्सन चेन्ज गर्नु पर्यो, कुरोप्रति सासूप्रति उसको पर्सेप्सन थट प्रोसेस चेन्ज गर्नु पर्यो। सासू त चेन्ज गर्न मिल्दैन होइन, सो के गर्नु पर्यो, उसले आफ्नो सासूलाई नेगेटिभली हेरिरहेको छ भने उसलाई पोजिटिभली हेर्ने बनाइदिनु पर्यो कि। बुझ्नुभयो मैले भनेको? बुझ्नुभयो है? सासूलाई घर पठाइदिन्न भन्न मिल्दैन हामीले, त्यस्तो चाहिँ नदिने, त्यस्तो हावा खालको एडभाइसहरू अप्सन्सहरू नदिने, सासूलाई घर पठाउन मिल्दैन भनेर अप्सन्सहरू नदिने, त्यस्तो अप्सन्सहरू नदिने, अर्काको घर बिगार्ने अप्सन्स नदिने। यदि भन्न चाहिँ पायो, सोध्न चाहिँ पायो, सो केही कारणवशले नै होला नि त तपाईँहरूसँग बस्नु भएको, अनि त्यहाँबाट रिजन बुझ्दै जाने, ए त्यो सर्कमस्टान्सेस मैले कुनै हालतमा पनि चेन्ज गर्न सक्दिनँ, न त्यो क्लाइन्टले नै चेन्ज गर्न सक्छ भनेपछि चुप लाएर बस्ने। अब घर पठाइदिनु यस्तो खालको चाहिँ सजेसन्सहरू चाहिँ प्लिज नदिनु होला है त, that is very wrong. अब बुझ्दै हुनुहुन्छ नि है काउन्सिलिङमा कसरी काम गर्ने, क्लियर हुँदैछ नि है? I think अलिअलि क्लियर हुँदैछ होला, के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, अझै प्र्याक्टिकलमा झन् मजाले बुझिन्छ। ओके, सो गोल सेटिङको पनि कुरा गरिहाल्यौँ हामीले। अब के आयो, प्रब्लम आइडेन्टिफाई गरेपछि के आउँछ, गोल सेटिङ आउँछ भनेको थिएँ नि मैले होइन। अब प्रब्लम पनि आइडेन्टिफाई भयो, मेरो क्लाइन्टको स्ट्रेस म्यानेजमेन्ट चाहिँ गर्न नसक्ने रहेछ, अथवा अग्रेसन म्यानेजमेन्ट छैन रहेछ, अथवा बिहेभियरमा प्रब्लम, जे पनि आउन सक्छ प्रब्लम, we don't know. तर अब गोल सेटिङ त्यही प्रब्लमको आधारितमा गोल सेटिङ गर्ने। गोल सेटिङ जहिले पनि केमा गर्ने, SMART मा गर्ने, जुन तपाईँहरूको बुकमा पनि अलरेडी, स्लाइड्समा पनि अलरेडी लेखाएको छ। मैले यसलाई के गरिनँ, धेरै कोट्याइन, 170मा छ है त। सो गोल सेटिङ गरिसकेपछि अब आउँछ तपाईँको अर्को, यो एकचोटि हेरिहालौँ है त, एकदमै इम्पोर्टेन्ट। तपाईँहरूको यो स्लाइड्स एकदमै तलमाथि छ यो, हेर्नु।
मैले त भेट्दै भेटिनँ, त्यही भएर यहाँ मात्रै हेरिरहेको छु।
ओके, यसमै हेर्नुहोस् है त अहिलेको लागि। सो यो भयो तपाईँको गोल सेटिङ भयो। हेर्नुहोस् त, योभन्दा माथिको, योभन्दा यो जति पनि माथि आएका छन् यिनीहरू सबै चाहिँ केमा पर्यो त, प्रब्लम आइडेन्टिफाई गर्ने। मेरो क्लाइन्टको डिफेन्स मेकानिजम कस्तो रहेछ, मेरो क्लाइन्टको कोपिङ स्ट्राटेजी कस्तो रहेछ, मेरो क्लाइन्ट कसरी आफूले आफूलाई एक्सप्रेस गर्नुहुँदो रहेछ, कसरी बोल्नुहुन्छ, यी सबै थाहा पाउने भनेको माथि भयो। अब आउँछ तपाईँको गोल सेटिङ। गोल सेटिङमा आयो, थर्डमा आयो, गोल सेटिङमा आयो कि चारमा आयो गोल सेटिङ। गोल सेटिङमा पर्छ SMART। SMART को कुरा पनि यहाँ अलरेडी गरिएको छ। के हो त स्पेसिफिक भनेको के हो, मेजरेबल भनेको के हो, अचिभेबल भनेको के हो, रियलिस्टिक भनेको के हो, टाइम बाउन्ड भनेको के हो। यसको आधारमा हामीले के गर्छौँ, गोल सेट गर्छौँ। अब गोल सेट गरिसकेपछि वैकल्पिक भनेको यिनीहरू चाहिँ फेरि के हो, कुनै पनि जानकारी लिनको लागि, क्लाइन्टको जानकारी लिनको लागि अल्टरनेटिभ टेक्निक्सहरू यहाँ पनि दिएको छ। भनेको तपाईँको प्रब्लम थाहा पाउनको लागि अथवा त्यो प्रब्लमलाई चाहिँ न्यूनीकरण गर्नको लागि अल्टरनेटिभ स्किल्सहरू है, जस्तै कि कुराकानी गर्ने आवश्यकता भयो होइन, यो लेखाजोखा गर्ने भनेको उसको बारेमा थाहा पाउने होइन, उसका बारेमा जानकारीहरू लिने, उसको डेभलपमेन्टल हिस्ट्री थाहा पाउने होइन, उसको ऊभित्रका लुकेका कुराहरूलाई चाहिँ के गर्ने, बाहिर निकाल्न खोज्ने, यसलाई भन्छ लेखाजोखा। अर्को टुल आउँछ EMIC questionnaire भनेर आउँछ, एक्सप्लेनेटरी मोडल क्वेसनेयर आउँछ, जसमा यहाँ तपाईँलाई अलरेडी दिएको छ। हेर्नु यहाँ इमिक प्रश्न भन्छ, तपाईँको यस्तो समस्याको कारण के के होला जस्तो लाग्छ, यदि समस्या सेवाग्राहीले थाहा छैन भन्यो भने तपाईँको परिवार, साथीभाइ, आफन्त, छरछिमेकले के के भन्छन्, यसरी पनि सोध्ने। यहाँ मजाले लेखेको छ EMIC, यिनीहरू भनेको अल्टरनेटिभ टुलहरू हो। हेरिराख्नु भएको छ कसरी क्वेसन सोध्ने भनेर हेर्नुहोस् त त्यहाँ एक्सप्लेनेटरी मोडल इन्टरभ्यू क्याटलग भन्छ यसलाई। तपाईँहरूले गुगलमा पनि टाइप गर्नुभयो भने मजाले आउँछ यो होइन, यसमा किन एक्स्ट्रा जाने। सो बेसिकली तपाईँ
के भन्दा हुन्छ म्याम गुगलमा?
EMIC questionnaire भनेर टाइप गर्नु ल, एक्सप्लेनेटरी EMIC,
questionnaire, EMIC questionnaire.
हजुर EMIC questionnaire in counselling भनेर टाइप गर्नुभयो भने आउँछ है त।
हुन्छ। हुन्छ।
सो हजुर एक्सप्लेनेटरी मोडल इन्टरभ्यूमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ क्लाइन्टले आन्सर भन्न नजान्यो भने अझ त्यसलाई कसरी अझ व्याख्या गरेर कसरी सोध्ने कि, जस्तै कि फर्स्ट क्वेसन हेर्नुहोस् त कस्तो मजाले भनेको छ, तपाईँलाई यस्तो समस्या आउनुको के के कारण हो भनेर सोधेको छ। अब क्लाइन्टले के भन्यो भने मलाई थाहा छैन, खै मलाई यस्तो समस्या किन भइरहेछ, I don't know, मलाई थाहा छैन भनेर उसले सर्टकटमा भनिदियो। त्यसपछि उसलाई सोध्नु पर्यो तपाईँको यो व्यवहार, तपाईँको यस्तो खालको के अरे प्रतिक्रियाहरूले गर्दाखेरि चाहिँ तपाईँको छरछिमेक, साथीभाइ होइन, तपाईँको इष्टमित्रले चाहिँ तपाईँको बारेमा के के कुरा गरेको सुन्नु भएको छ, बुझ्नुभयो? टोलाएर बस्छ भन्छ, कसैले के भन्छ, अब उसले सुन त सुनेको हुन्छ नि त, आफ्नो नेगेटिभिटी पनि सुनेको हुन्छ, पोजिटिभिटी पनि सुनेको हुन्छ, अनि उसले त्यसरी पनि के गर्न सक्छ, आफ्नो कुराहरू निकाल्न सक्छ। अर्को भनेको अब अर्को क्वेसन छ, के यो समस्या धेरै लामो समयसम्म रहला जस्तो लाग्छ कि छिट्टै सन्चो हुन्छ जस्तो लाग्छ होइन? उहाँको के छ त त्यो आफूलाई आफ्नो समस्यालाई लिएर के मैले चाह्यो भने म 2 दिनमा गर्न सक्छु, बुझ्नुभयो? जस्तै कसै कसैलाई सोध्छौँ नि हामीले, तिमीले यत्रो एक्जामको अगाडि पढेकै छैन, कहिले पढ, मैले चाहेँ भने 2 दिनमा भ्याइदिन्छु यो कोर्स, मलाई त्यो इच्छा आइरहेको छैन, मलाई जब इच्छा लाग्छ म यो 2 दिनमा भ्याइदिन्छु, यस्तो खालको पनि तपाईँहरूले आन्सर सुन्नुहुन्छ नि। त्यो भनेको चाहिँ क्लाइन्ट होपलेस छैन है, उसले चाहिँ के गर्न खोजिरहेको छ, ओके ऊ चाहिँ यो समस्याबाट म निस्किन सक्छु भनिरहेको छ है भन्ने आइडिया लिन्छौँ क्या हामीले। अब क्लाइन्टले के भन्यो, खै म त यत्तिकै मर्छु जस्तो लाग्छ, ओके होपै देखिरहेको छैन क्लाइन्टले। यस्ता यस्ता प्रश्नहरूबाट हामीलाई थाहा हुन्छ। यसलाई चाहिँ हामी EMIC questionnaire भन्छौँ है त। क्वेसन सोध्ने तरिकाहरू पनि बुझ्नुभयो है। अब यिनीहरू भनेको प्रब्लम आइडेन्टिफाई गर्ने टुल्सहरू नै हो, अल्टरनेटिभ वैकल्पिक टुल्सहरू है। अब यो अर्को के अरे यो लजारस टेक्निकहरूमा चाहिँ नजाम ल, यो अहिले यसमा नजाम, it's not necessary. अब यिनीहरू सबै भनेको अब यो तपाईँहरूको टुल्सहरू हो, यो टुल्सहरू सबै उसमा कुराकानी गर्छौँ हामीले। मिम्यापको कुरा गर्ने, ट्री अफ लाइफ, यिनीहरू सबै असेसमेन्ट टुल हो, प्रब्लम आइडेन्टिफाई गर्ने टुलहरू हो। यो सबै हामी केमा कुरा गर्छौँ, आउने फिजिकल क्लासमा कुरा गर्छौँ, किनभने यो गरेरै गर्नुपर्ने हुन्छ कि प्र्याक्टिकली गर्नुपर्ने हुन्छ यिनीहरू सबै टुल्सहरू है। ड्रइङ, चेकलिस्ट, यिनीहरू सबै चाहिँ के हो तपाईँहरूको फिजिकल क्लासरुममा युज हुने टुल हो। त्यही भएर कन्फ्युज नहुनु होला, म्याम तपाईँले हामीलाई यो पनि गराउनु भएको छैन, यो पनि गराउनु भएको छैन भन्ने कुरा चाहिँ नगर्नु होला। यो सबै के हो यहाँसम्म तपाईँहरूको अन the spot के अरे तपाईँहरूले आफै गर्नुहुन्छ, आफूमै काम गर्नुहुन्छ यो टुल, अनि मात्र अरूमा काम गर्न सजिलो हुन्छ। सो यो टुल्सहरू तपाईँहरू फिजिकल क्लासमा गर्नुहुन्छ। क्लियर हुनुभयो? ओके। सो अब आउँछ तपाईँहरूको भोलिदेखि हामी पढ्छौँ यो मल्टिडिसिप्लिनरी होलिस्टिक अप्रोच भन्छौँ। हो, यो होलिस्टिक अप्रोचमा चाहिँ हिजो हाम्रो म्यामले क्वेसन निकाल्नु भएको थियो नि, ठ्याक्कै यसमै आउँछ कि सेवाग्राहीलाई कहिलेकाहीँ कानुनी सहयोग पनि चाहिएको हुनसक्छ, बुझ्नुभयो? कहिलेकाहीँ उसलाई परम्परागत उपचार पनि चाहिएको हुनसक्छ, कहिलेकाहीँ उसलाई मनोसामाजिक सहयोग पनि चाहिएको हुनसक्छ, कहिले उसलाई न्याय प्रणालीको सहयोग चाहिएको हुनसक्छ, कहिले उसलाई समाज सेवीको सहयोग चाहिएको हुनसक्छ, कहिलेकाहीँ उसलाई डाक्टरको सहयोग चाहिएको हुनसक्छ, अथवा उसलाई कहिलेकाहीँ प्रशासनिक सहयोग पनि चाहिएको हुनसक्छ। अब बिङ अ काउन्सिलर हामीले यो सबै सहयोग दिन सक्छौँ त? सक्दैनौँ। सो हाम्रो काम भनेको लिङ्क गराइदिने चाहिँ हो। त्यही भएर हामीलाई यिनीहरू सबैको बारेमा थाहा चाहिँ हुनुपर्छ, बुझ्नुभयो? यदि क्लाइन्टलाई कानुनी समस्या छ भने उसलाई कानुन रिलेटेडसँग अथवा लयरसँग लिङ्क गराइदिने काम हाम्रो। सो हामीसँग लिङ्क चाहिँ एकदमै हुनुपर्छ है त। लिङ्कको भनेको नम्बर हुन्छ नि, अब फलानुसँग कनेक्ट गर्न सकाउँछु, यता आइएनजिओ डोमेस्टिक भायोलेन्ससँग पीडित भएको क्लाइन्ट आउनुभयो, अब मैले के गर्ने त? मैले त्यस्तै खालको एनजिओसँग लिङ्क गराइदिन सक्छु भन्न पायो होइन। अब विदेशबाट के अरे रेड लाइट एरियाबाट आफू चाहिँ भागेर आउनुभयो, समाजले मलाई स्वीकार गरिरहेको छैन भने म कहाँ आउनुभयो, मैले कहाँ लिङ्क गराउन सक्छु? माइती नेपालसँग लिङ्क गराइदिन सक्छु नि त होइन। हो, यसरी लिङ्क गराउन सकियो। तर म नै ओहो म तपाईँलाई उद्धार गर्छु भनेर चाहिँ आफै चाहिँ के गर्नु पाइएन, हाम्रो प्रोफेसनले दिँदैन। जस्तै कि हिजोको जुन केस कुरा गरेँ, जसमा चाहिँ मेरो जुन कलिग हुनुहुन्थ्यो उहाँ आफै जानुभयो नि होइन, आफै गएर के गरिदिनु भयो, केस फाइल गरिदिनु भयो नि होइन, त्यो गर्न मिलेन। उहाँले कसरी लयरलाई भने हुन्थ्यो होइन, लयरलाई भनेर लयरले चाहिँ बरु गरेको भए प्रब्लम हुँदैन थियो। तर उहाँ बिङ अ काउन्सिलर गर्दाखेरि अलिकति के भयो, उहाँलाई त्यसको बारेमा ज्ञान नभएपछि त्यसरी गर्दाखेरि प्रब्लम भयो कि है। सो डक्टरको समस्या छ भने डक्टर ओके फलानु एकचोटि फिजिकल डक्टरलाई पनि देखाउनु न, एकचोटि ब्रेन स्क्यान पनि गर्नु न, तपाईँको सायद ब्रेनमै प्रब्लम छ कि एकचोटि एमआरआईहरू गर्ने हो कि होइन, फलानु फलानु हस्पिटलमा गर्न सकिन्छ, यो हस्पिटलमा पनि सस्तो छ होइन। अब बालबालिकाको केस आयो, मेरो छोरालाई केही भएको छ कि, अब यदि तपाईँलाई त्यस्तै शङ्का लाग्छ भने एकचोटि कान्ति बाल अस्पतालमा लिनुहोस् होइन, त्यहाँनिर के अरे एमफिल गर्नुभएको चिकित्सकहरूसँग एकचोटि गएर देखाउनुहोस्। अनि पछि यदि तपाईँलाई लागेको अटिजम नै रहेछ अथवा डेभलपमेन्टल डिले नै रहेछ भने अनि हामी पछि कुरा काम गर्न सक्छौँ भनेर हामीले यसरी लिङ्क चाहिँ गराउन सकियो। तर आफै त्यहाँनिर के गर्न सकिएन, फ्रन्टमा बसेर काम चाहिँ लिङ्क गराइदिनु पर्यो, अथवा प्रशासनिक कार्यालयको मान्छेहरूसँग लिङ्क गराइदिनु पर्यो, अथवा उसले चाहिँ मेरो पैसा फसेर मलाई एकदमै टेन्सन भयो भन्दैछ भने हामीले पुलिससँग लिङ्क गराउन सक्नु पर्यो। तपाईँले पुलिसको हेल्प लिन सक्नुहुन्छ है यसको लागि होइन। मेरो जग्गा यस्तो भएर मलाई टाउको दुख्यो होइन, मैले किनेको जग्गा अर्कैको परेछ, यो चाहिँ म भन्दा पनि कानुनकोमा चाहिँ तपाईँले कानुनी सल्लाहकार चाहिँ लिन सक्नुहुन्छ उहाँले के भन्नुहुन्छ होइन, अथवा नापी कार्यालयतिर जान सक्नुहुन्छ, नापी कार्यालयले के भन्छ, यसरी लिङ्क चाहिँ गराइदिन सक्यो। ओके म पनि तपाईँसँग गएर तपाईँको जग्गाको लागि त्यो चाहिँ अलिकति के हुन्छ, अलि हामीलाई पनि गाह्रो पर्छ र हामीलाई त्यसको बारेमा थाहा छैन भने हामी त्यहाँ अगाडि फ्रन्ट फुटमा बसेर काम गर्नु पनि जरुरी छैन। सो क्लियर हुनुभयो? मल्टिडिसिप्लिनरी अप्रोचमा काम गर्ने हो भने चाहिँ सबैजनाको लिङ्क चाहिँ तपाईँसँग हुनुपर्छ, बुझ्नुभयो है? काउन्सिलर साइकोसोसियल काउन्सिलिङ मात्र गर्छु भन्ने एउटा कुरा हो, तर होइन म चाहिँ मल्टिडिसिप्लिनरी काम गर्छु, किनभने कहिलेकाहीँ तपाईँहरू डोमेस्टिक भायोलेन्स भएको केसमा तपाईँहरू जस्तै कि कुनै एउटा संस्था छ जसले चाहिँ जस्तो खालको केस पनि लिन्छ भनेको छ, अनि तपाईँलाई त्यहाँ काउन्सिलर बनाइदिएको छ भने अब त्यति बेला तपाईँको रोल हुन्छ कि मैले कहाँ लिङ्क गराइदिने यो मान्छेलाई भनेर, बुझ्नुभयो? कहिलेकाहीँ त्यस्तो खालको संस्था पनि हुन्छ नि त, तपाईँलाई काउन्सिलरको रूपमा राख्छ अनि तपाईँलाई चाहिँ काम गर भनेको छ भने त्यति बेला तपाईँलाई आइडिया हुनुपर्छ कि सो हाम्रो संस्थाले चाहिँ यो मान्छेलाई कहाँ पुऱ्याउन सक्छ त होइन। एकदमै बडीले एकदमै डिसफङ्सन भएको नानी आएको छ अनि सेरेब्रल पाल्सी भएको नानी आएको छ, उसको चाहिँ के पनि गर्नुपर्ने छ, अपरेसन पनि गर्नुपर्ने छ अरे कि होइन। अब मैले त अपरेसन गर्न सक्दिनँ होइन, मैले गर्न दिन सक्ने भनेको थेरापी हो। अनि अर्को भनेको मेरो संस्थाले थेरापी दिन सक्छ कि सक्दैन, कि मेरो संस्थाले थेरापी पनि दिन सक्दैन, मैले भनेको सिम्पली काउन्सिलिङ हो। अब मैले के गर्न सक्छु, ओके तपाईँ चाहिँ HRDC भन्ने संस्था छ होइन, जहाँ चाहिँ एकदमै फ्रीमा उपचार हुन्छ, बनेपाको माथि छ, एकचोटि तपाईँ त्यहाँ जाने हो कि भनेर त्यहाँको नम्बर हेरेर पठाइदिन सकिन्छ कि होइन। सो आइएनजिओको बारेमा पनि नलेज हुनु एकदमै जरुरी छ यदि तपाईँ त्यस्तो खालको संस्थामा काम गर्न जानुभयो भने, जहाँ चाहिँ जस्तो पनि केस लिइदिन्छ, फोरेन अफेयरदेखि लिएर होइन। अब जस्तो कि विदेशमा मान्छे हुनुहुन्छ, विदेशमा श्रीमानको चाहिँ डेथ भइसक्यो अनि यहाँ लास आएको छैन, यस्तो खालको केस पनि आउँछ कि त्यस्तो ठाउँमा, जुन ठाउँमा चाहिँ त्यस्तो खालको हुन्छ नि, हामी चाहिँ यहाँ तपाईँहरूको सेवाको लागि बसेको छौँ भन्ने त्यस्तो खालको अर्गनाइजेसनहरू छ भने चाहिँ I don't know. अब त्यस्तो अर्गनाइजेसन एउटा थियो, योभन्दा अगाडि एकजना हाम्रो म्यामहरू काम गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ केमा काम गर्नुहुन्थ्यो, यो विदेशमा बसेको रोजगार गर्ने व्यक्तिहरूलाई चाहिँ यहाँको फ्यामिली हुन्छ नि जुन परिवार, उहाँहरूलाई चाहिँ उहाँले काउन्सिलिङ गर्नुहुन्थ्यो। त्यो एउटा प्रोजेक्टै छ, I don't know के प्रोजेक्ट भन्नुभएको थियो, मेरो माइन्डबाटै बाहिर निस्क्यो।
सामी परियोजना हो म्याम?
हजुर, सामी, एक्ज्याक्टली सामी परियो हो यो सामी प्रोजेक्ट।
सामी।
सो यो त्यसरी काम गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अनि उहाँहरूलाई चाहिँ यो काउन्सिलिङमा चाहिँ उहाँहरूलाई त्यो हेल्प यसरी चाहिँ होलिस्टिक अप्रोच युज गर्नुपर्छ क्या उहाँहरूको केसमा चाहिँ, बुझ्नुभयो नि
हामीले।
है? होलिस्टिक अप्रोच नै होइन त सामीले युज गर्ने भनेको हो।
हो।
त्यस्तो खालको प्रोजेक्टहरू आयो भने चाहिँ त्यसमा होलिस्टिक अप्रोचमै जानुपर्छ। सामी प्रोजेक्टको ठ्याक्कै कमला म्यामले भनिदिनु भयो सामी प्रोजेक्ट, यो मैले बिर्सिनु हुँदैन, यसको विषयमा धेरै चर्चा भएको छ सामी प्रोजेक्ट।
अब हामी त सँगै काम गरिरहेछौँ नि त म्याम, त्यो भएर नि।
त्यसमै हो काम गरिराख्नु भएको तपाईँहरू?
होइन, जे होस् हाम्रो चाहिँ अब कार्यालय एउटै हो, परियोजना हो, उहाँहरू पनि परियोजना हो, हामी पनि परियोजना नै हो।
हजुर,
अनि कहिलेकाहीँ जोइन्टली पनि केही कामहरू गरिरहनु पनि पर्ने हुन्छ, त्यो भएर नि।
एक्ज्याक्टली जोइन्टली गर्नुपर्छ। यो holistic approach, multidisciplinary holistic approach use गर्छु भन्यो भने, मल्टिडिसिप्लिनरी भनेको भने डिसिप्लिन भनेको जस्तै कि ल भनेको छुट्टै डिसिप्लिन हो होइन, यो के अरे सोसियल वर्क भनेको छुट्टै डिसिप्लिन भयो, त्यसरी यो डक्टर भनेको छुट्टै डिसिप्लिन भयो। यो सबै डिसिप्लिनहरूसँग मिलेर काम गर्नेलाई नै के भन्छ, होलिस्टिक अप्रोच भन्छ, मल्टिडिसिप्लिनरी होलिस्टिक अप्रोच भन्छ। अनि यो भनेको यस्तै यस्तै परियोजना, यस्तै प्रोजेक्टहरूमा काम गर्नेहरूलाई चाहिँ अब यदि काउन्सिलरको पोजिसनमा राखेको छ भने चाहिँ उहाँहरूसँग चाहिँ लिङ्क चाहिँ हुनुपर्छ, हुनैपर्छ। त्यो भएन भने अब जस्तो कि त्यहाँको वडाको मान्छेहरूको थाहा हुनुपर्छ, फिल्डमा जाँदाखेरि वडादेखि लिएर यो गाउँपालिकाको सदस्यहरूदेखि लिएर पुलिसहरूदेखि लिएर यो सबैको बारेमा कनेक्सन तपाईँसँग चाहिँ त्यो लिङ्क चाहिँ हुनु पऱ्यो कि यो मान्छे यस्तो खालको आयो मैले कहाँ पठाउँदा ठिक होला, त्यो नम्बरहरू पनि हुनु जरुरी हुन्छ हामीसँग। हो, यो खालकोलाई चाहिँ भन्छौँ हामी। सो क्लियर हुनुभयो यहाँसम्म? क्लियर हुनुभयो भने 4 मिनट एक्स्ट्रा गएछ, त्यसको लागि माफी पाऊँ।
केही छैन म्याम। हजुर।
ओके,
मेरो पनि प्रब्लम सेम म्याम जस्तै भइरह।
सेम यहाँ गाह्रो भइरहेछ मलाई पनि एकदमै।